नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ स्थानीय तहको निर्वाचन असोज 2लाई तेस्रो संस्करणको निर्वाचन असोज 2 को लागि प्रदेश नम्बर 2 मा तय भए सँगसँगै यतिखेर 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेकाले यतिखेर अब निर्वाचन आयोगसँग सरकारले राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै निर्वाचन एकैपटक गर्न सकिने प्रमुख राजनीतिक दलका नेताहरूमा छलफल प्रारम्भ भइसकेपछि निर्वाचन आयोगले प्रदेश सभा तथा सङ्घीय प्रदेशको निर्वाचन एकैपटक गराउन प्राविधिक र कानुनी दृष्टिकोणले अत्यन्तै कठिन हुने बताए पछाडि अब समयको अभाव देखिएको छ। करिब लामो छलफल र बहस पछाडि अब निर्वाचन आयोगले यो सम्भावना नरहेको जनाइसके पछाडि सरकार अथवा प्रमुख राजनीतिक दलहरू अन्यलमा परेका छन्। एकैपटक निर्वाचन गर्दा संवैधानिक र व्यवहारिक जटिलता आइपर्ने आयोगको बुझाइ छ र आयोगले असोज मसान्तदेखि मङ्सिर पहिलो साताभित्र क्रमशः प्रदेश सभा, राष्ट्रिय सभा र जनप्रतिनिधि सभा निर्वाचन गराउन सरकारलाई प्रस्ताव गरेको छ र समयको अभावले गर्दा यी तिनै तहको निर्वाचन अथवा दुई प्रमुख दुई तहको राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनको विषयमा यतिखेर जटिलता देखिने भएको छ। हामीले तीन तहको निर्वाचन यतिखेर सम्पन्न गरिसक्नु पर्थ्यो अथवा राज्यले तीन तहको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयन भइसकेको घोषणा गर्नुपर्ने थियो, तर यतिखेर राजनीतिक दलका अस्थिर राजनीतिले गर्दाखेरि यी विषयहरू ओझेलमा पर्दै गए, निर्वाचन सर्दै गए र यतिखेर अब समयको अभाव देखिएको छ। यही बीचमा दुईवटा निर्वाचन स्थानीय तहको निर्वाचन नै तीन तहमा गर्नु परे पछाडि अब दुई चरणको निर्वाचन सम्पन्न भइसकेको छ। तेस्रो संस्करणको निर्वाचन असोज 2 को लागि तय भएको छ, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन अन्यलमा छ। त्यसकारण यही बीचमा केही राजनीतिक दलका नेताले व्यवस्थापिका संसदको म्याद 9 महिनादेखि 1 वर्षसम्म थप्न सकिन्छ कि भन्ने विषयमा पनि बहस प्रारम्भ गरेका छन्। आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रम, संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यससँग सँगसँगै राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन लगायतका यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी विशेष रूपमा गम्भीरताका साथ छलफल गर्ने प्रयासमा छौँ। एउटा रिपोर्ट संविधान निर्माण र त्यो सँगसँगै स्थानीय तहको अथवा निर्वाचनसँग सम्बन्धित पछिल्ला राजनीतिक घटनाक्रमलाई समेटेर तयार पारेको एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु। त्यस पछाडि छलफललाई लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
2 नम्बर प्रदेश अन्तर्गत तराईका 8 जिल्लाका स्थानीय तहमा निर्वाचन गर्न बाँकी रहेको अवस्थामा निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रक्रिया सुरु गरेको छ। आयोगले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेर निर्वाचन प्रक्रिया सुरु गरेको हो। निर्वाचन प्रक्रिया सुरु भए पनि दुई तहको निर्वाचनका लागि आवश्यक कानुन बनिसकेका छैनन्। निर्वाचन क्षेत्र निर्धारण हुन पनि बाँकी छ। क्षेत्र निर्धारणका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा गठित आयोगले बल्ल काम सुरु गरेको छ। 21 दिने अर्थात् साउन मसान्तसम्मको म्याद रहेको आयोगले क्षेत्र निर्धारण सम्बन्धमा राजनीतिक दल र विषय विज्ञसँग सुझाव मागेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका सबै आयुक्तलाई बोलाएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री देउवाको प्रस्तावलाई आयोगले एउटा विकल्प भनेको छ।
एउटै मतपत्रबाट पनि यो एउटा विकल्प हो नि त। एकैचोटि निर्वाचन गर्नको लागि वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ, त्यो एउटा विकल्प हो। धेरै जसो देशहरूमा प्रचलन, त्यसकारण यो पनि विकल्प है।
प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमाथि निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि एकैपटक दुई तहको निर्वाचन गर्ने प्रधानमन्त्री देउवाको प्रस्तावप्रति सकारात्मक देखिनु भएको छ। मानसरोवरको एक साता लामो भ्रमण गरेर फर्किएकै दिन एमाले अध्यक्ष ओलीले पार्टीका पदाधिकारीलाई दायाँ बायाँ राखेर पत्रकारमाझ मङ्सिरको पहिलो साता प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नु उपयुक्त हुने बताउनुभयो।
एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ। पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। अर्को एउटा मतपत्र र दुईटा मतपत्र भन्ने कुरा के छ र मङ्सिरको सुरुमा निर्वाचन गर्नका लागि दुईटा मतपत्र छाप्न नसकिने अहिले कुरा भएन, किनभने उम्मेदवार हेरेर तदनुसार कुन कुन पार्टीका को को उम्मेदवार हुन्छन् त्यसअनुसार मतपत्र छाप्नुपर्ने होला।
समयको चाप र बजेटका कारण एकैपटक निर्वाचन गर्नु मुलुकको हितमा हुने विश्लेषकहरूको भनाइ छ। सरकारका हरेक जसो निर्णयको विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी एमाले सकारात्मक देखिएको अवस्थामा प्रधानमन्त्री देउवाले निर्वाचन आयोगका पदाधिकारी सामु राखेको प्रस्तावबारे प्रमुख दलको बैठक बोलाएर छलफल चलाई एउटा निर्णयमा पुगे आयोगलाई तयारी अगाडि बढाउन सजिलो हुने र निर्वाचन सुनिश्चित हुने विश्लेषकहरूले बताएका छन्।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ एकै चरणमा दुई निर्वाचन, राष्ट्रिय सभा र प्रतिनिधि सभा, दुई निर्वाचनको सम्भावना के छ? किनकि 2074 माघ 7 गते तिनै तहको निर्वाचन सम्पन्न गरी नयाँ संविधान कार्यान्वयनमा जानुपर्छ, तर समय यति घर्किसकेको छ कि समय अत्यन्तै अभाव छ। यदि व्यवस्थापिका संसदले अझै पनि काम गर्ने हो भने अब दिनमा होइन, घन्टामा होइन, सेकेन्डमा काम गर्नुपर्ने बाध्यता छ। तर अहिले राजनीतिक अस्थिरताले गर्दाखेरि प्रमुख राजनीतिक दलहरूमा देखिएको मतभेदले यो सम्भावना अत्यन्तै न्यून देखिन्छ। यही बीचमा व्यवस्थापिका संसदको म्याद थप्ने चर्चा पनि छलफलमा आएको छ। कसैले विरोध गरेका छन्, कसैले सामान्य समर्थन गरेका छन् र दलहरू बीचबाट यो बहस सुरु भए पछाडि फेरि व्यवस्थापिका संसदको म्याद थपिने पनि सम्भावना बढेको भन्नेहरू पनि धेरै छन्। आज हामी यिनै विषय प्रसङ्गमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै अब दुई चरणको निर्वाचन र निर्वाचन आयोगले व्यवहारिक र सैद्धान्तिक रूपमा नसकिने भनेर दिएको प्रतिक्रियामा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग सहभागी वक्ता हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एन पी साउद र त्यसैगरी नेकपा एमालेका नेता केशव बराल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
म साउदजीबाट कार्यक्रम प्रारम्भ गर्छु। यो अहिले जुन किसिमको अहिलेसम्मको छलफल, भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि यो छलफल सकिएको छ, निर्वाचन आयोगसँग, त्यसै गरी क्षेत्र निर्धारणसँग पनि छलफल भइरहेछ। अहिले यो समयमा आएर दुई चरणको निर्वाचन एकैचोटि गर्ने भनेर जुन किसिमको छलफलको प्रारम्भ भएको छ, यो कति सान्दर्भिक छ, यो कति न्यायोचित पनि छ?
वास्तवमा दुई चरणको निर्वाचन मात्रै होइन, कुरा त हाम्रो तीनै तहको निर्वाचन चाहिँ एकै चरणमा पनि सम्भव छ कि भनेर पनि एकचोटि बहस भएको थियो। तीनै तहको निर्वाचन एकैचोटि गर्दाखेरि मतपत्र धेरै हुने, पदहरू धेरै हुने अवस्था चाहिँ थियो। तर यो दुई चरणको मतभेद, यो मतपत्र निर्वाचन एकैचोटि गर्ने कुरा चाहिँ सम्भव छ, किनभने अब एउटा सङ्घीय निर्वाचनका लागि मतपत्र हुन्छ, अर्को मतपत्र प्रान्तीयका लागि हुन्छ। हामी त्यो दुइटैको मतपत्र हामी फरक फरक कलरमा पनि बनाउन सक्छौँ। दुईटा मात्रै मतपत्र हुँदाखेरि त्यति चाहिँ गाह्रो पनि हुँदैन। अलिकति चारवटा मतपत्र हुँदा गाह्रो हुन्छ भने त्यसलाई चाहिँ हामी दुईमा पनि कन्फाइन गर्न सक्छौँ। विशेष गरेर यो समानुपातिकको मतका सन्दर्भमा समानुपातिकका लागि चाहिँ छुट्टै व्यक्तिको सँगसँगै छुट्टै बक्स पनि हामी समानुपातिकमा राखिदिन सक्ने भयौँ। एकै मतपत्रमा एउटा छुट्टै कलरको एउटा बक्स राख्न पनि मिल्ने भयो, या चाहिँ जो प्रत्यक्षबाट पाउने उम्मेदवारको मत सङ्ख्या हो त्यसैलाई हामी समानुपातिकमा पनि जोड्न सक्ने भयौँ। व्यावहारिक रूपमा चाहिँ यो धेरै ज्यादा सम्भव छ। अब यसको कानुनी जटिलताहरूका बारेमा या अरू सैद्धान्तिक कुराहरूका बारेमा केही कमी कमजोरी छ भनेपछि त्यो निर्वाचन आयोगले भन्न सक्ने कुरा भयो।
निर्वाचन आयोगले प्रष्टै भनिदिएको छ कि संवैधानिक, व्यवस्थापकीय र प्राविधिक रूपमा अत्यन्तै चुनौतीपूर्ण हुन्छ, त्यसकारण अहिले यो उपयुक्त नहुन पनि सक्छ कि भनेर प्रतिक्रिया दिइरहेछ।
संवैधानिक रूपमा गाह्रो त चाहिँ देखिन्न, संवैधानिक रूपमा त कतिपय चाहिँ अन्य देशमा पनि एकैचोटि प्रान्तीय र केन्द्रीय चुनावहरू हुने गरेका हामीसँग चाहिँ थुप्रै उदाहरण छन्। भारतमा पनि धेरैचोटि त्यसो भएको छ। संवैधानिक जटिलता त छैन, तर केही प्रादेशिक निर्वाचनका सन्दर्भमा केही कानुन बनेका छैनन्, अहिले पनि केही कानुनको अभाव छ भनेपछि ती कानुनहरू चाहिँ बनाउन सकिन्छ।
बडालज्यू, तपाईँलाई यो पछिल्लो जुन बहसमा आएको दुई चरणको निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन एकैपटक गर्न सकिन्छ कि भन्ने जुन बहस सुरु भएको छ, तपाईँ र तपाईँको पार्टीलाई यो कतिको न्यायोचित लागेको छ?
अब धन्यवाद छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट अध्यक्ष केपी ओलीले बोली पनि सक्नु भएको छ र चाहिँ मिडियामा अन्तर्वार्ता पनि आजको उसमा छ। मुख्य कुरो के छ भने हामीसँग समय असाध्यै न्यून छ।
कम छ पक्कै पनि।
आज हामी श्रावण 15 गते कुरा गर्दैछौँ, आश्विन 2 गते हामी स्थानीय तहको चुनाव गर्दैछौँ र सुरुका दिनमा वैशाख 31 गते सबै सातै प्रदेशमा चुनाव गर्ने भन्ने कुरो आयो। त्यसपछि अब फेरि पटक पटक अगाडि बढाउँदै असोज 2 गतेसम्मलाई गएको छ। असोजपछि अब हाम्रो देशको विविध दसैँ, तिहार, छठ होइन यी लगायतका एउटा छँदैछन्, तर नेपालको भौगोलिक कारणले गर्दा माघ 7 गतेसम्म समय छ भनेर हामी जुन हिसाब गर्ने गर्छौँ, मङ्सिर 15 भन्दा उता हिमाली 16 जिल्लामा कुनै हालतमा सम्भव हुँदैन। किन ती जिल्लामा अब हिउँ परेर, अब त्यो तपाईँलाई याद छ, 2 वर्ष पहिले थुप्रै मान्छेहरू चाहिँ हिउँ पहिरोबाट बितेको ओरेको मान्छेहरू तल अब हिउँ लागेपछि तल बसाइ नै बस्न आउने अनि फेरि जाने खालको सम्म एउटा स्थिति छ हाम्रो भूगोलले।
त्यहाँ हिउँ पर्न सुरु गर्छ। हिउँ पहिरोमा पुरिएका समाचारहरू त हामीले
त्यस हुनाले अब यो 2 गते आश्विनको सकेर त्यसपछि प्रदेशको सकेर अनि सङ्घीय चुनाव गर्नको निम्ति हामीसँग समय असाध्यै न्यून भएको हुनाले प्राविधिक रूपले केही कठिनाइ होला, अरू केही कठिनाइ होलान्, व्यवस्थापकीय कठिनाइ होलान्, तर जेसुकै कठिनाइ भए पनि यसलाई कसरी व्यवस्थित गर्ने, भर्खरै साउदीले पनि भन्नुभयो कि अब त्यसमा हाम्रो कसरी मतपत्र कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुराको बारेमा यो प्राविधिक विषय अलिकति छलफल गर्नुपर्ने विषय होला। तर चाहिँ अलग अलग चाहिँ सब दुईलाई पनि जोड्दाखेरि तिनवटा चुनाव गर्नको निम्ति चाहिँ मङ्सिर 15 भित्र सम्भव छैन। त्यसले गर्दा अहिलेको निम्ति सधैँको निम्ति नै केन्द्र र प्रदेशको एकै दिन हुनुपर्छ भन्ने पनि छैन। आउँदा दिनमा अर्को 5 वर्षपछि भनेको त्यसलाई अलिक फरक फरक ढङ्गले गरौँ। अब त्यसले गर्दा किन प्रादेशिक मागहरू आवश्यकताहरू छुट्टै हुन्छन्, नेसनल अलिक फरक हुन्छन्, गर्न सकिन्छ। यतिखेर चाहिँ संविधानलाई व्यवहारमा उतार्नको निम्ति यो हाम्रो समयको बाध्यताले गर्दा अघि नै तपाईँले भूमिकामा भन्नुभयो होइन, अब विभिन्न कारणले गर्दा ढिलासुस्ती जुन भएको छ र त्यो स्थितिले हामीसँग समयको लिमिट असाध्यै न्यून भएको, असाध्यै कम भएको हुनाले,
असाध्यै असाध्यै नै हामी कम समयमा छौँ।
समय भएको हुनाले एकैचोटि दुईटा निर्वाचन गर्ने आधार बनाउनको निम्ति अहिले जुन बहस टाइममा सुरु भएको छ, अब प्रमुख प्रतिदलका नेता अब नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि यसलाई यो गर्नुपर्छ भन्नुभएको छ र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि हामी प्रदेश र केन्द्रको एकैचोटि निर्वाचन गर्नुपर्छ भनेर भन्नुभएको छ। निर्वाचन आयोगका आफ्ना केही समस्याहरू होलान् त उहाँहरूसँग छलफल गरेर त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यानमा राखेर दुवै तहको चुनाव एकैचोटि गर्ने कुरा सोच्न थाल्नु मैले चाहिँ यसलाई असाध्यै सकारात्मक किनभने हामीले यो संविधानलाई अब माघ 7 गतेभित्र सक्नुपर्ने जुन काम हो त्यसको बाध्यताले गर्दा एकैचोटि गर्ने भन्ने जुन बहस सुरु भएको छ यो राम्रो लागेको छ।
उपयुक्त देख्नु भएको छ तपाईँले। तर यही बिचमा यो दुई चरणको निर्वाचन, दुई प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन एकै चरणमा गर्ने बहस प्रारम्भ भएसँगै त्यस
प्रतिनिधि सभा र राष्ट्रिय सभा होइन, प्रदेश सभा र सङ्घीय सभा एकैचोटि गर्ने।
प्रदेश सभा र सङ्घीय चुनावको प्रदेश र सङ्घको निर्वाचन सक्दैन,
राष्ट्रिय सभा त एकैचोटि हुनै सक्दैन, त्यो त त्यो प्रतिनिधिको आधारमा हुने हुनाले। हजुर
सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने छलफल प्रारम्भ भइरहँदाखेरि केही समय अगाडि फेरि यो प्रतिनिधि व्यवस्थापिका संसदको म्याद पनि थप्न सकिन्छ भन्ने बहस पनि प्रारम्भ भएको थियो। भोलि यो विषयमा त्यही प्राविधिक, सैद्धान्तिक, संवैधानिक विषयमा मिल्न सकेन भने निर्वाचन आयोगले जस्तो यसले प्रतिक्रिया दिएको छ, सम्भव देखिएन भने व्यवस्थापिका संसदको म्याद थपिन सक्छ?
होइन, त्यतापट्टि अहिले बहसै नगरौँ। मैले तपाईँलाई नै अनुरोध गरेँ र आम श्रोताहरूलाई र सबै राजनीतिक दलका नेताहरूलाई पनि हामीले म्याद थप्ने खालको सोचबाट केन्द्रित भएर बहस नथालौँ र हामीले यो अवधि हामीसँग जति बाँकी रहेको छ त्यो अवधिभित्र प्रदेश र सङ्घीय निर्वाचनलाई सम्पन्न गर्ने कुराको बारेमा केन्द्रित भएर बहस गरौँ। म मिडिया क्षेत्रलाई पनि तपाईँलाई पनि अनुरोध के गर्छु भने म्याद थप्नेतर्फ जानु कुनै पनि बानेमा नेपाली जनताको भावना अनुरूप हुँदैन र संविधानको भावना अनुरूप पनि हुँदैन। त्यसले गर्दा म्याद थप्नेतर्फ होइन, तर चाहिँ हामीले एकैचोटि निर्वाचन गरेर पनि यो अवधिभरिमा कार्तिकमा हुनसक्छ वा चाहिँ अब मङ्सिरको चाहिँ अब 15 भने पनि अति हो, त्यो 15 भन्दा वरतिरै सक्नुपर्ने हुन्छ। त्यसले गर्दा दुई तहको नै एकैचोटि निर्वाचन गर्ने कुराको बारेमै बहस केन्द्रित गर्न राम्रो हुन्छ। फेरि म्याद सार्नेतर्फ हामी जान थाल्यौँ भने यो चाहिँ 3 करोड नेपाली जनताको भावना पनि त्यो छैन र चाहिँ मलाई लाग्छ राजनीतिक दलहरूको पनि त्यस्तो खालको सोचाइ प्रष्ट ढङ्गले आएको मलाई लागिरहेको छैन।
सबै राजनीतिक दलका नेता नेतृत्वसँग छलफल गर्दाखेरि उहाँहरू व्यवस्थापिका संसदको म्याद थप्नु चाहिँ हुन्न भन्नुहुन्छ, तर फेरि समयको अभाव अत्यन्तै न्यून छ, यसको व्यवस्थापन फेरि कठिन छ भनेर फेरि उहाँहरू समय स्वयं दोधारे प्रतिक्रिया दिनुहुन्छ। यो चाहिँ अलिकति मानिसहरूमा अन्यल परेको छ।
हो, यसो भयो दाहालजी, अब मुख्य कुरो यही कुरालाई ध्यानमा राखेर दुई तहको एकैचोटि निर्वाचन गरेर समय छोटो भएको हुनाले त्यसलाई सम्बोधन गरौँ भन्ने नै विचार उत्पन्न भयो हुनाले अब त्यसलाई त्यही ढङ्गले पोजिटिभली लिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
साहुज्यू, यो व्यवस्थापिका संसदको म्याद थप्ने बहसको जुन अहिले कता कता यो दुई चरणमा प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने सवाल उठ्नुभन्दा अगाडि यो विषय बहसमा आइरहेको थियो। अझै पनि यो बहस त्यति हटिसकेको छैन, सम्पन्न भइसकेको छैन। केही केहीले त दुवै चरणमा, दुवै निर्वाचन एकै चरणमा सम्भावना छैन भन्ने पनि म प्रतिक्रिया हेर्दैछु। भनेपछि कता कता व्यवस्थापिका संसदको म्याद थप्ने कतै रहस्यमय खेल त हुँदै छैन भन्ने चिन्ता पनि बढेको छ। समयको अभाव देखाएर म्याद व्यवस्थापिकाको थप गर्ने।
वास्तवमा यो व्यवस्थापिका संसदको म्याद थप्ने कुरा कहाँबाट आयो, यसको उद्गम बिन्दु कहाँ हो, त्यसको बारेमा चाहिँ क्लियर कट कसैले भन्न सकेका छैन। यो चाहिँ एक किसिमले मिडिया मार्फत यसलाई चाहिँ बाहिर ल्याउन केही शक्तिहरूले खोजेका छन्। अहिले हाम्रो संविधान बडो जटिलतापूर्वक हामीले बनाएका छौँ। कठिनतालाई सामना गरेर, विभिन्न किसिमका कठिनाइहरूलाई सामना गरेर यो संविधान बनाएका छौँ। संविधान कार्यान्वयन गर्नका लागि पनि हामी लगातार सङ्घर्ष गरिरहेका छौँ। देशभित्र पनि सङ्घर्ष छ, देश बाहिर पनि अनुकूल माहौल बनाउनका लागि कोसिस गर्नुपर्ने, इफोर्ट गर्नुपर्ने आवश्यकता छ। यसरी हामीले चाहिँ काम गर्दै जाँदाखेरि हामीले कसैले पत्याएको थिएन, यहाँसम्म कि हामीले चाहिँ प्रतिपक्षी दलले पनि पत्याउन सकेका थिएन। उहाँहरूले पनि यो सरकारले गराउनै सक्दैन, यो खालि चाहिँ नारा लगाएको मात्रै हो, चुनाव चाहिँ गराउने यो सरकारको हुती छैन भन्ने किसिमका प्रतिक्रियाहरू तपाईँहरूकै सञ्चार माध्यमबाट पनि बाहिर आइसकेका छन्।
तर त्यो सँगसँगै प्रतिपक्षले सकारात्मक भूमिकामा सकारात्मक समर्थन हुन्छ भनेर सँगसँगै जोडेर दिएको प्रतिक्रियालाई पनि हामीले
होइन, त्यो होइन, म स्थानीय होइन, मैले स्थानीय निर्वाचनका सन्दर्भमा मान्छेहरूको कति विश्वास थियो भन्ने कुरालाई चाहिँ तर्फ तपाईँको ध्यान आकर्षण गर्न खोजेको हुँ, थिएन।
सकारात्मक रूपमा
तर भयो, स्थानीय निर्वाचन भयो, एउटा चरणको असोज 2 गते हुँदैछ, त्यो पनि हुन्छ। यसको बारेमा अहिले लगभग लगभग राष्ट्रिय सहमति बनिसकेका छ। सबै मान्छे ढुक्क छन् कि अब असोज 2 गते स्थानीय तहको निर्वाचन पनि हुन्छ 2 नम्बर प्रदेशमा भनेर। अब अहिलेको बारेमा पनि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि हामी माघ 7 को डेडलाइन हामीलाई राखेको छ संविधानले। माघ 7 भित्र दुईटै चुनाव हामी गराउन चाहन्छौँ। दुई चरणमा गराउन निर्वाचन आयोगले भन्छ भने पनि दुई चरणको पनि उसले म्यानेजमेन्ट कसरी गर्नुपर्छ त्यो उसको दायित्व हो। तर त्यसमा सरकार पुरा
खैर, म एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु, थुप्रै सवाल जवाब छ। आज हामी यो पछिल्लो समय राजनीतिक वृत्तमा देखेका केही अन्यलताहरू छन्। अझै पनि प्रदेश नम्बर 2 को निर्वाचनको अन्यलता छ, संविधान संशोधनकै विषय पनि अझै पनि टुङ्गो लागिसकेको अवस्था छैन। भर्खरै मात्रै मन्त्री परिषद विस्तार भएको छ, झन् ढिला झन् ढिला भइरहेको अवस्था छ। एकैछिनको विश्रामपछि आउँछु। आज म तपाईँहरूसँग खुलेरै निष्कर्षपूर्ण बहस गर्ने प्रयासमा रहन्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ र छलफल सन्दर्भको छलफल केन्द्रित छ निर्वाचन र पहिलो संस्करणको हामीले स्थानीय तहको निर्वाचनको एक दुई भाग सम्पन्न गरेका छौँ। अझै पनि एक भाग बाँकी नै छ, असोज 2 को लागि तय भएको छ प्रदेश नम्बर 2 मा र त्यो सँगसँगै अब प्रदेश सभा र जनप्रतिनिधि सभाको पनि निर्वाचनको चर्चा सुरु भएको छ। एकैपटक गर्न सकिन्छ कि भनेर बहस पनि प्रारम्भ भएको छ र यही बीचमा व्यवस्थापिका संसदको म्याद थप्न पनि सकिन्छ कि भन्ने चर्चा पनि प्रारम्भ भयो र यो बहसले पनि निष्कर्ष पाउन सकेको छैन। र यही बीचमा संविधान संशोधन र 2 नम्बर प्रदेशको असन्तुष्ट र राज्य पक्ष अथवा सत्तारूढ दलको भूमिका र त्यो सँगसँगै प्रतिपक्षको भूमिकाको विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर एक निष्कर्ष उन्मुख बहसको लागि आज हामी यो बसाइमा बसेका छौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एन पी साउद, नेकपा एमालेका नेता केशव बराल र त्यसैगरी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठ आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म श्रेष्ठज्यूबाट प्रारम्भ गर्छु यो बहसको र अहिले मैले पृष्ठभूमिमा पनि केही बाँध्ने प्रयास गरेँ।
धन्यवाद।
यो निर्वाचन सङ्घीय प्रदेश र प्रदेश सभाको निर्वाचनको, सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनको जुन अहिले एकैपटक गर्ने भन्ने बहस आजदेखि अलिक बढी पेचिलो रूपमा प्रारम्भ भएको छ। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? सम्भावना छ कि छैन? निर्वाचन आयोगले केही जटिलता देखाएको छ। तपाईँ दुईवटा निर्वाचन सम्पन्न गरिसकेको प्रमुख आयुक्त हुनुहुन्छ, तपाईँले यसलाई कुन रूपमा लिइरहनु भएको छ?
यो सरकारले निर्वाचनको मिति र कार्यक्रममा बराबर इन्टरभेन गर्ने, बराबर हस्तक्षेप गर्ने प्रक्रिया चाहिँ चलिरहेछ। म अहिलेको सरकारलाई मात्रै दोष दिन्न, पहिला पनि स्थानीय निकायको निर्वाचन नै कतिपल्ट सर्यो, कतिपल्ट चाहिँ समय परिवर्तन भयो, त्यो सबैलाई जग जाहेर छ।
वैशाख, असार, फेरि असार।
त यो स्थितिमा म के भन्छु भनेदेखि यही कुरा पनि सायद प्रधानमन्त्रीजीले अथवा अहिलेको सरकारले समयमै भनिदियो भनेदेखि त्यो बाटो त साँघुरो हुँदैन थियो नि, फराकिलो बाटो थियो नि, समय त थियो नि त, होइन?
थियो।
त्यो समयलाई एउटा सदुपयोग नगरेर अहिले चाहिँ एउटा अन्तिम अवस्था जस्तो एक असाध्यै अप्ठ्यारो स्थितिमा अब एकैचोटि गरौँ न त भन्ने एउटा अठोट उहाँले देखाउनु भयो। निर्वाचन नै गर्ने दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो अठोट राम्रै हो। देशको प्रधानमन्त्रीले तपाईँको चाहिँ नि म निर्वाचन सम्पन्न गर्छु, संवैधानिक जुन एउटा चाहिँ विकासको क्रम छ, कार्यान्वयनको क्रम छ, त्यसलाई चाहिँ समयमा पुरा गर्नुपर्छ भन्ने किसिमको अठोट उहाँले देखाउनु भएको छ। त्यसलाई चाहिँ नि बिल्कुलै खराब गल्ती त भयो, गल्ती त पहिलादेखि भइरहेछ निर्वाचनको सन्दर्भमा, तर अहिले आएर चाहिँ त्यो अठोट देखाएको कुरालाई सराहनीय नै मान्नुपर्छ। तर कहाँ समस्या कहाँनिर परिदिरहेछ भने दुई कुरा छ। एउटा संवैधानिक व्यवधान छ कि छैन भन्ने कुरा हामीले केलाउनुपर्छ। यो गर्नुलाई संवैधानिक व्यवधान छ कि छैन, यदि संवैधानिक व्यवधान छ भने त्यो ऐन कानुनले मात्रै सचिने कुरा भएन। र दुईटा ऐन चाहिँ नि बाटोमा छ अहिले व्यवस्थापिकाको। एउटा तपाईँको चाहिँ नि संसदको प्रतिनिधित्व ऐन हुन्छ, त्यो प्रतिनिधित्व ऐन नै निर्वाचनको लागि त एउटा मुखपत्र हो, त्यसैका आधारमा निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यस्तै प्रादेशिक निर्वाचनको पनि त्यो जनप्रतिनिधित्व ऐन भन्छ, त्यो बाटोमा छ। अब त्यो ऐनले चाहिँ नि एउटा संविधानसँग नबाजिने गरी कानुनी सरसल्लाह गरेर निर्वाचनको एउटा निकटतम सम्पर्कमा बसेर निर्वाचन सम्पन्न गर्ने, निष्पक्ष स्वतन्त्र निर्वाचन सम्पन्न गर्ने निकायको रूपमा संवैधानिक एउटा जुन परिधि उसको चाहिँ छ, त्यो दायित्व छ, त्यो दायित्व पुरा गर्नुलाई एउटा चाहिँ दिनुपर्छ उसलाई। तर राजनीतिक तहबाट यसमा चाहिँ बेला बखतमा हस्तक्षेप गर्ने प्रक्रियाहरू, निर्णय प्रक्रियामा ढिलाइ गरिदिने चाहिँ नि बानी, यो चाहिँ नि वास्तवमा लोकतान्त्रिक व्यवस्थालाई विकसित गर्ने, लोकतन्त्रलाई दरिलो गर्ने, व्यवस्थित गर्ने दिशामा एउटा बाधक सिद्ध हुन्छ।
यो दुवै चरणको, दुई चरणको निर्वाचन दुई चरणमा, दुई संस्थाको निर्वाचन एकै चरणमा गर्ने जुन अहिले छलफल प्रारम्भ भएको छ, तपाईँ संवैधानिक र प्राविधिक रूपमा कति समस्या देख्नुहुन्छ?
म त मैले अघि पनि यहाँलाई भने, संवैधानिक यो निर्वाचनलाई यति कम्प्लिकेटेड रूपमा प्रस्तुत गरिएको छ संविधानमा।
अह अह
तपाईँको चाहिँ एउटा चाहिँ प्रत्यक्ष निर्वाचनको प्रश्न छ दुवैमा, प्रदेशमा पनि तपाईँको चाहिँ केन्द्रमा पनि।
अह
दोस्रो यो समानुपातिक प्रतिनिधित्वको प्रश्न छ, होइन? सङ्ख्या पनि फरक छ, केन्द्रीय सदस्य सङ्ख्या र प्रादेशिक सदस्य सङ्ख्या फरक छ। त्यो गर्दाखेरि टेक्निकल्ली प्राविधिक दृष्टिकोणबाट कठिनाइ छ। त्यस्तै राजनैतिक दलहरूले जुन उम्मेदवारी दिनुपर्नेछ त्यो पनि विभाजित, केही समुदायलाई, महिलालाई, होइन, एउटा चाहिँ रिजर्भ उसमा त्यो उम्मेदवारीहरू दिनुपर्ने हुन्छ।
पक्कै पनि सङ्घीय संसदमा 33% महिला प्रतिनिधित्वकोमा समस्या आउने,
हो, दलित छ, महिला छ, तपाईँको उपेक्षित हो।
चार मतपत्र चार मतपेटिकाले मतदान र मतगणना झन्झटिलो हुन सक्ने, प्रत्यक्षतर्फको मतलाई समानुपातिकमा जोड्दा दलबीच गठबन्धनमा कठिनाइ आउन सक्ने, यी चारवटा मुख्य समस्या देखिएको छ।
त्यो मात्रै होइन, मैले हेर्दाखेरि त तपाईँको चाहिँ नि जुन एउटा इस्युज हुन्छ, प्रादेशिक इस्यु फरक छ, होइन, प्रदेशमा सीमित छ। राष्ट्रिय संसदको निर्वाचन एउटा व्यापक राष्ट्रिय दृष्टिकोणले ती सदस्यहरूले लड्नुपर्ने हुन्छ राजनैतिक दलहरूले। त्यो गर्दाखेरि एउटा सङ्कुचन हुनसक्छ तपाईँको चाहिँ त्यो स्लोगानमा नै दुईटा धार त्यहाँ चाहिँ नि एकैचोटि उसमा फरक परेको छ।
दुई संस्थाको पृष्ठभूमि नै फरक फरक भयो।
यो त यो सबभन्दा यो मैले अघि साँघुरो समयको कुरा गरेँ नि, यो जानी जानी चाहिँ नि राजनैतिक दलहरूले यो स्थितिमा पुर्याउनु त्यो युक्तिसङ्गत थिएन। उहाँको दायित्व, उहाँहरूको उत्तरदायित्व, मन्त्री हुने, यो व्यवस्थापिका बनाउने, सिट बाँड्ने, विभाजन गर्ने मात्रै होइन नि त। त्यसपछि के गर्ने मुलुकलाई भन्ने
मुलुकको व्यवस्थापन पनि यही दलको, यिनै नेताहरूको, यिनै संस्थाको दायित्व हो।
पनि त जरुरी छ नि, उहाँहरूले नै गर्नुपर्ने हुन्छ, उहाँहरूकै जिम्मेदारीभित्र पर्छ। त्यसैले त्यो अलिकति उदार दृष्टिकोणले मुलुकलाई चाहिँ हेर्नु सक्नुपर्छ र मुख्य चाहिँ वहन गर्नुपर्ने उहाँहरूले उत्तरदायित्व के हो भने यो लोकतान्त्रिक व्यवस्थाको र यसको सङ्घात्मक स्वरूपको, होइन, त्यो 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 गर्नुलाई चाहिँ नि उहाँहरूले त्यसरी संवैधानिक अङ्गहरूलाई निस्तेज गर्ने हिसाबले निर्णय प्रक्रियामा ढिलाइ गरिदिने, अनि बार बार चाहिँ नि यो परिवर्तन गरिदिने, तपाईँको चाहिँ नि यो तुष्टिकरणको राजनीतिलाई भित्ताइसम्म चाहिँ नि पुर्याउने, भित्तासम्म पनि त्यो सफल पनि नहुने इत्यादि धेरैवटा दुःखद घटनाहरू चाहिँ भइरहेछ क्या।
तुसको राजनीतिले पक्कै पनि
म पूर्व प्रमुख आयुक्तको हैसियतले त मैले यो कुराहरूलाई चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ
तुसको राजनीतिले व्यवस्थामा
नै पछाडि परिरहेको
पछाडि पर्यो, समस्या आयो, कठिनता छ अहिले।
हो। हो हो।
बडालज्यू, अघि हामीले दुई चरणको दुई संस्थाको निर्वाचन एकै चरणमा गर्दा खास फरक पर्दैन, मतपेटिका त्यही हो, मतदान गर्ने मतदाता तिनै हुन् भन्ने हिसाबले अलिकति छलफल गऱ्यौँ। तर अलिकति संस्थाको महत्त्व र गरिमाप्रति पनि चिन्ता गर्दाखेरि कता कता यो तर्क पनि तर्कसङ्गत देखिन सक्छ फेरि।
अनि यसो छ, मैले आदरणीय सूर्यप्रसाद श्रेष्ठजीले भनेको कुरोको खण्डन होइन, तर हामीले त व्यवस्थापन भनेको त हामीले हिजो के गल्ती गरियो, कसले कति गर्यो त्यतातिर जाने समय आज छैन होला, होइन?
विगतको गल्तीलाई आत्मसात गरेर समीक्षा गर्दै
किन ढिला भयो, होइन? जस्तो किन भन्दाखेरि अहिले तेस्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँभन्दा पहिले केपी ओली हुँदाखेरि भनेको वार्षिक क्यालेन्डर बनाएर स्थानीय तहको चुनाव कहिले गर्ने कहिले गर्ने सबै कुरा आएको थियो। त्यही बेलामा चाहिँ अविश्वासको प्रस्ताव आयो, त्यहाँबाट चाहिँ सरकार फेरियो। म त्यतातिर जान चाहेको होइन। त्यसले गर्दा अब हामीसँग के छ त भन्दाखेरि कमी कमजोरीको समीक्षा जनताले गर्लान्, उहाँहरूले गर्नुहोला, सबैले गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। अब हामीसँग समय चाहिँ माघ 7मा भन्दिनँ, मैले अघि पनि भने मङ्सिर 15 भन्दा उता 16 हिमाली जिल्लामा चुनाव हुन सक्दैन, त्यहाँ चाहिँ हिम पहिरो आउन थाले आउँछ, अनेक खालका ऊ हुन्छन्।
मङ्सिर र पुस मात्रै त्यहाँ निर्वाचन गर्ने कल्पना पनि नगरे हुन्छ अहिले।
त्यसले गर्दा अब अहिलेको कुरो पनि, अहिलेको पनि वैशाख 31 गते सबै सातै प्रदेशको चुनाव हुने गरी प्रस्तावित भएको हो। त्यसलाई फेरि दुईचोटिमा लाने कुरो भयो, दुईचोटि नभएर तीनचोटिमा लाने कुरो भयो, त्यसमा पनि 9 गते 14 गते इत्यादि भयो।
तीनचोटि।
यी सब कुरा समीक्षा गर्ने आजको यो विषय होइन जस्तो मलाई लाग्छ। तर अब हामीसँग बाँकी भने असोज 2 गते 2 नम्बर प्रदेशको निर्वाचन छ, त्यसपछि त्यही बिचमा दसैँ तिहार छठ पर्व लगायतका आउँछन्। अनि मङ्सिर 15 भन्दा उता चुनाव हुन कम्तीमा पनि हिमाली 16 जिल्लामा सम्भव छैन।
छैन।
जुन चिज भनेको चाहिँ कुनै कुनै 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश बाहेक अरू सबै प्रदेशमा चाहिँ हिमाली जिल्ला पर्छ होइन। यस्तो स्थितिमा समय थोर भएको हुनाले एकैपटक चुनाव गर्नुपर्छ भन्ने कुराको निम्ति चाहिँ अप्ठ्यारा छन्, केही आउँछन्। भर्खरै सूर्यजीले जुन भन्नुभयो, एउटा प्रदेशको माग र स्लोगन जुन आम पिपलमा लानुपर्ने विषय र नेसनल वाइड लानुपर्ने विषय एउटै हुँदैन, फरक फरक हुन सक्छ।
आहा।
किन भन्दाखेरि त्यो चाहिँ प्रत्येक प्रदेशका आफ्ना खालका चाहिँ मागहरू हुन सक्छन्। एकैचोटि चुनाव गर्दाखेरि पार्टीहरूले प्रचार कसरी लान्छन्, के विषय लैजाने हो आदि इत्यादि कुराहरू हुन्छन्। तर यो सधैँको निम्ति यो विषय होइन, यो पहिलो निर्वाचन गर्न गइरहेछौँ।
आहा।
त्यसो हुनाले ती अप्ठ्याराका बावजुद पनि व्यवस्थापन गरेर एकैचोटि चुनाव नगर्ने हो भने, अघि तपाईँले भन्नुभयो त्यतातिर जानै हुँदैन भन्ने मेरो भनाइ हो कि फेरि पनि म्याद थप्ने, फेरि पनि चाहिँ अगाडि लाने भन्ने जुन अब मैले त आधिकारिक रूपले कसले भन्यो त थाहा छैन, तर मिडियामा छारकछिरिक आउन थालेको छ, त्यता जाने खालको सोच्नै हुँदैन।
आहा। आहा।
र त्यसले गर्दाखेरि चाहिँ मङ्सिर 15 भित्र चुनाव सक्नको निम्ति आश्विन 2 गतेको 2 नम्बर प्रदेशको चुनाव सकेपछि त्यो बिचमा दुईटा अलग अलग चुनाव गर्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ, पुग्दैन। किन देखिहाल्यौँ हामी चाहिँ रिजल्ट हुनलाई 4 महिना लागेको छ होइन, त्यो हामी त देखिरहेको छौँ नि।
आहा। आहा।
भनेपछि अर्को चुनाव अर्को चुनाव भन्ने बित्तिकै भन्न जति सजिलो गर्न हुँदैन। त्यसले गर्दा एकैचोटि गरेर अर्को तपाईँले अघि त्यहाँ भूमिकामा बताउनु भयो होइन, समावेशी समानुपातिको कुरो, त्यो त के हुन्छ भने
पक्कै सङ्घीय संसदमा 33% महिला प्रतिनिधित्वमा आउँछ।
बुझेँ मैले, म त्यसैमा आउँदैछु, तपाईँको त्यो उठाएको विषयमा जाँदैछु। कि त्यसको निम्ति भनेको त पार्टीहरूको चाहिँ ढ्वाङ हुन्छ, पार्टीलाई मतदान हुन्छ, पार्टीले समावेशी समानुपातिकमा चाहिँ अब प्रत्यक्षबाट सङ्ख्या कति आयो नपुग्छ त्यहाँबाट क्षतिपूर्ति गर्ने गरी महिला इत्यादि पुर्याउने हो।
मैले तीनवटा विषय अलि
त्यसले गर्दा पार्टीलाई भोट हालिसकेपछि चाहिँ त्यो समस्या पर्दैन, तपाईँले उठाउनु भएको त्यो समस्या समस्या होइन, होइन, त्यसबारेमा तपाईँले चिन्ता नलिनु भए हुन्छ। प्रश्न के हो भने पार्टीको ढ्वाङ हुन्छ, समावेशी समानुपातिक लागि पार्टीलाई भोट हाल्छन्, उम्मेदवारको लागि उम्मेदवार भोट हाल्छन्, प्रदेश सभाको निम्ति भोट हाल्छन् र सङ्घीय सभाको निम्ति भोट हाल्छन्।
आहा। आहा।
भनेपछि चाहिँ केही प्राविधिक निर्वाचन आयोगमा उहाँ त्यत्रो अनुभव हासिल गरे हुनाले प्राविधिक समस्याहरू होलान्, व्यवस्थापन समस्या होलान्। उहाँले भन्नुभएको कुरा के छ भने यही कुरो गर्नु थियो भने पनि एकबार
दुईटा कुरा उठ्दैछ, एउटा संवैधानिक र एउटा व्यवस्थापकीय दृष्टिकोणले अलिक कठिन हुन्छ कि भन्ने सवाल चाहिँ।
संवैधानिक रूपले समस्या केही पनि पर्दैन, कानुनी रूपले चाहिँ मिलाउनु पर्ने कुरा छ भने अहिले पनि अन्डर डिस्कसन छ होइन, त्यसमा मिलाए भइगयो।
आहा।
संवैधानिक हिसाबले यसलाई एकचोटि चुनाव गर्न पाइँदैन भन्ने काहीँ छैन, त्यस्तो समस्या पर्दैन। त्यसले गर्दाखेरि चाहिँ कानुनी हिसाबले दुइटै ऐन जुन उहाँले उल्लेख गर्नुभयो त्यो दुइटै ऐन अहिले अन्डर डिस्कसनमा छ र त्यो हाउसमा पास हुन बाँकी नै छ, मिलाउनु पर्ने कुरा मिलाए भयो।
आहा।
त्यसले गर्दा यो बहस अहिले सुरु भएको छ एकैचोटि गर्ने कि भन्ने त्यो इन टाइम अब ढिलो भयो ठिक हो, यो एक वर्ष पहिले भइदिए भए सो मच the better, तर अहिलेको जुन अहिले नै जुन भयो यो चाहिँ कमसेकम यो कुरो चाहिँ असोजमा गएर आइदिया भएदेखि त भ्याउँदै भ्याउँदैन थियो। अहिले आउनु भनेको चाहिँ त्यसलाई व्यवस्थापन गर्न निर्वाचन आयोगलाई अलिकति सजिलो पर्छ, अलिकति समय पाउँछ, उसले अलिकति बढी छलफल गर्न पाउँछ। उहाँहरू जस्तो विज्ञ व्यक्तित्वहरूसँग, राजनीतिक दलहरूसँग सरसल्लाह गरेर कसरी म्यानेज गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराको निम्ति अगाडि बढाउन सक्छ। त्यसले गर्दा चाहिँ अघि नै तपाईँले भूमिका भनेको त्यो समस्या त्यसको केही समस्या पर्दैन र त्यो चाहिँ अब मानव प्रत्यक्षमा चाहिँ नै 33% पुग्यो भने आवश्यक नहुँदाखेरि चाहिँ अरू अरू पनि आउन सक्ने भए, एकदम कम त्यताबाट आयो भनेदेखि चाहिँ अब त्यो समावेशी समानुपातिकमा चाहिँ त्यो पुर्याउने गरी ल्याउनुपर्छ, लिस्टमा भएका मान्छेहरूमध्येबाट ल्याउने कुरा हो, त्यसमा समस्या पर्दैन।
आहा। आहा।
दलको भोट कति आएको छ त्यो आधारमा लैजाने कुरा हो।
साहुज्यू, समस्या पर्दैन। मैले विषय उठान गरेँ, उहाँ बडालज्यूलाई पनि सोधेँ, यो महिलाको प्रतिनिधित्वको सवाल 33% र मतको 4 मतपेटिकाको सवाल, मैले भन्न खोजेँ व्यवस्थापकीय र संवैधानिक सङ्कट कति आउन सक्छ, त्यसले भोलि दुई संस्थाको निर्वाचन एकै पटक र जस्तो पूर्व प्रमुख आयुक्तज्यूले भन्नुभयो यसको गरिमा, संस्थाको गरिमाप्रति पनि आँच आउँछ कि भन्ने उहाँको सङ्केत पनि आयो। किनकि राष्ट्रिय प्रतिनिधि सभा प्रतिनिधि सभा नै हो र प्रदेश सभा प्रदेश सभा नै हो।
हाम्रो पूर्व निर्वाचन आयुक्त अनुभवी व्यक्ति हुनुहुन्छ, उहाँले पटक पटक निर्वाचन सम्पादन गरेको अनुभव पनि छ र विदेशमा राजदूत भएर काम गराएको आधारमा विदेशमा पनि निर्वाचनलाई नजिकबाट निहाल्ने अवसर पाउनुभयो होला भन्ने हाम्रो विश्वास छ। उहाँले केही जटिलताहरूतर्फ, केही व्यावहारिक कठिनाइहरूतर्फ ऐन कानुनका समस्याहरू, व्यावहारिक कठिनाइहरूतर्फ ध्यानाकर्षण गर्नुभएको छ। एमालेका मित्रले पनि भन्नुभएको छ कि अहिले हामी एक किसिमको ट्रान्जिसनलाई दूर गर्नका लागि काम गरिरहेका छौँ। अब संविधान आएपछि ट्रान्जिसनै छ त भन्नु भएन, तर नयाँ संरचनाहरू निर्माण नभएन्जेलसम्मका लागि चाहिँ केही कठिनाइहरू हुन्छ र यसलाई कार्यान्वयन गरेपछि हामी स्मुथ राम्रोसँग चाहिँ अगाडि बढौँला भन्ने कुरा पनि आएको छ। धेरै कुरामा चाहिँ मलाई के लाग्छ भने कानुनी केही बाधा अप्ठ्यारा छन् भने ती संवैधानिक प्रकृतिका छन् जस्तो लागेको छैन मलाई। संवैधानिक प्रकृतिका भनेको दुई तिहाईले संशोधन गर्नुपर्ने, संविधानमा यसो गर त्यसो गर भनेर स्पष्ट उल्लेख गरेको खालको छैन। जस्तो तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित हुने र समानुपातिक निर्वाचन हुने कुरालाई एकै मतपत्रमा पनि व्यवस्थित गर्न सक्छौँ। एउटा कलम हामी चाहिँ एउटा कलम हामी चाहिँ समानुपातिक मतपत्रभित्र एउटा रुख या चाहिँ अर्को चिन्ह हामी राख्न सक्छौँ, त्यहाँ समानुपातिकको भोट दिन पाउँछ। यतातिर प्रत्यक्षको भोट दिँदाखेरि अर्को दिइदिन सक्छौँ। प्रत्यक्ष र त्यसमा ज्यादा डिस्टिङ्क्ट किसिमले चाहिँ नपढे लेखेका मान्छेहरूले पनि बुझुन् भनेर त्यसको कलर पनि हामी मल्टी कलर, दुईवटा कलर पनि प्रयोग गर्न, त्यस कारण त्यसलाई चाहिँ एकै मतपत्रभित्र पनि व्यवस्थापन गर्न सक्छौँ। र अब प्रदेश र त्यसको पनि हामी कलर चेन्ज गर्न एउटा रातो बनाउन सक्छौँ, एउटा सेतो बनाउन सक्छौँ, मतपेटिका अलग अलग राख्न पनि सक्छौँ, त्यो पनि केही गाह्रो कुरा छैन। त्यसकारण हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने दुइटै निर्वाचन नेपालमा मात्रै सँगै हुन थाले होइन, भारतमा पनि हाम्रो अनुभव छ, अरू देशमा पनि अनुभव छ। जब परिस्थितिले दुइटै निर्वाचन एकैचोटि गराउने किसिमले जोडिन्छ, मिल्छ भनेपछि केही राज्यहरूको चुनाव केन्द्रीय चुनावसँगै हुने पनि भारतमा पनि गरेको छ, नेपालमा पनि चाहिँ हामी गर्न सक्छौँ। मुख्य कुरा के हो भने प्राविधिक रूपमा निर्वाचन आयोग निर्वाचन गर्नका लागि इक्विप्ड छ कि छैन, अहिले चाहिँ त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। र हामी राजनैतिक दलहरूले
निर्वाचन आयोग प्राविधिक रूपमा कति सक्षम छ भन्ने अलि
प्राविधिक रूपमा उसँग रिसोर्स छ कि छैन, साधन स्रोत उपकरणहरू आदि इत्यादि छ कि, व्यवस्थापकीय समस्या के छ, र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने, त्यो सँगसँगै इम्पोर्टेन्ट कुरा के हो भने हामी राजनैतिक दलहरू अब एउटा दृढ अठोट लिएर संविधानमा गरेको प्रबन्धका प्रति हामी कति इमान्दार भएर हामी लाग्छौँ, त्यसमा हामी राजनैतिक
छ कि छैन, स्रोत साधनका व्यवस्थापकीय समस्याको रूपमा हेर्दाखेरि पक्कै पनि सबभन्दा समस्या तर यो दुई संस्थाको निर्वाचन एकै चरणमा गर्ने सवालमा चाहिँ प्राय आजको मैले पत्र पत्रिका र दलहरूको प्रमुख दलहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैको एउटै मत नै देखिन्छ, सत्ता पक्ष र प्रतिपक्षको पनि।
अब तपाईँले चाहिँ भन्नुभएको जस्तो चाहिँ सत्तापक्ष र प्रतिपक्षका बीचको कन्ट्राडिक्सनले मात्रै संविधान कार्यान्वयनका सिलसिलामा गतिरोध आएको छैन।
आहा
अरू पनि स्टेक होल्डरहरू छन्, समकालीन राजनीतिको धेरै साझेदार शक्तिहरू छन्। सबै राजनैतिक दलहरूका बीचमा सहमति आवश्यक छ। तपाईँले चाहिँ देख्नुभएको छ, भोग्नु भएको छ कि हाम्रो पूर्व निर्वाचन आयुक्तले पनि भन्नुभयो कि कहीँ दुई चरण, दुईचोटि तिनचोटि मिति तल माथि भयो भन्ने कुरा भन्नुभयो।
आहा
त्यो चाहिँ सरकारले एक्जिक्युटिभ इन्टरभेन्सन गर्ने, हस्तक्षेप गर्ने उद्देश्यले भन्दा पनि त्यो एउटा राजनैतिक सहमति जुटाउनका लागि सरकारले प्रयत्न गर्यो र त्यसमा सबै दलको बिचमा सहमति भएर अलिकति ढिला, केही तिथिमिति ढिला भएपछि केही राजनैतिक शक्तिहरूलाई फेरि पनि निर्वाचनमा ल्याउन सकिन्छ कि भन्ने असल नियतका साथ त्यो काम भएको हुनाले प्रतिपक्षले पनि त्यसलाई एक्सेप्ट गर्यो, नेसनले पनि चाहिँ त्यसलाई एक्सेप्ट गर्यो। र अहिले पनि हाम्रो चाहिँ कोसिस प्रयत्न के कुरामा केन्द्रित हुनुपर्छ भनेपछि यो संविधानका प्रतिको स्वामित्व ग्रहण गर्ने बारेमा यो 92% मान्छेले चाहिँ हामी सभासदहरूले यो संविधान बनाएको भए पनि 8% भए पनि एउटा निश्चित भूगोलमा धेरै ज्यादा जनसङ्ख्या रहेको र त्यसमा चाहिँ विगतमा लामो समयदेखि, अहिले मात्रै भन्दैन, प्रमुख निर्वाचन आयुक्तजी त हामीभन्दा धेरै पाएको पनि हुनुहुन्छ, उहाँले त चाहिँ त 14-15सम्ममा पनि मत दिनुभयो कि दिनु भएन, तर देख्नुभयो होला,
समस्या छ। आहा आहा
15देखि नै दियो।
उहाँले चाहिँ देख्नुभयो होला। त्यस कारण चाहिँ त्यही बेलादेखि पनि त्यही बेला पनि कुनै न कुनै रूपमा चाहिँ यो या त्यो रूपमा चाहिँ तराईका समस्याहरू, मधेसका समस्याहरू त्यो बेलादेखि पनि आएका छन्।
2015 सालदेखि निर्वाचनमा भाग लिँदै आउनु भएको छ।
कहिले चाहिँ भद्रकाली मिश्रजीको नेतृत्वमा राजनैतिक दल बनाएको छ, कहिले वेदानन्द झाजीहरूको नेतृत्वमा बनाएको छ। त्यसपछि गजेन्द्र नारायण सिंहले बनाए पनि चाहिँ त्यही बेला पनि सद्भावना मञ्च भनेर उहाँहरूले चाहिँ बनाउनु भयो।
गजेन्द्र नारायण सिंहको बन्यो त्यसपछि।
पछि त सद्भावना पार्टी भनेर विधिवतै एउटा पार्टी खुल्यो, अनि फोरम पनि खुल्यो, अनि अरू पनि पार्टीहरू खुले। त्यस कारण यो डाइमेन्सन चाहिँ आन्दोलनरत छ र यसले के भनिराखेको छ भने हाम्रो एस्पेक्टलाई, हाम्रो अपेक्षालाई या हाम्रो आयामलाई चाहिँ यो संविधानले समेट्न सकेका छैन भन्ने लगातार उहाँहरूको सिकायत छ।
म त्यस विषयमा एनपी साउद, त्यो विषयमा म आउँछु, तपाईँहरूसँग म बराबरै छलफल गर्नेछु।
हाम्रो पनि के कोसिस छ भने
मैले अझै पनि यो निर्वाचनको सन्दर्भमा अलिकति स्पष्ट हुन मैले चाहिरहेको छु। यो दुई संस्थाको एकै चरणको निर्वाचनको सवालमा प्रमुख निर्वाचन आयुक्तज्यू, पूर्व प्रमुख आयुक्तज्यूले संस्थाको गरिमाप्रति चाहिँ उहाँले अलिक चिन्ता व्यक्त गरेको मैले त्यो आशय पाएँ। प्रदेश सभा र सङ्घको निर्वाचन फरक फरक हो, यसको महत्त्व पनि फरक फरक छ भन्ने उहाँको त्यो ध्येय पाएँ।
यसमा मलाई चाहिँ के लाग्छ भने उहाँले अलिकति उहाँ बुजुर्ग मान्छे हुनुहुन्छ, तर म अलिकति सहमत हुन सकिरहेका छैन।
भोलि गरिमामा आँच आउँछ कि भन्ने पनि हो उहाँको आशय।
डेटमा अलिकति तलमाथि भएको छ, तर त्यसको परिणामका बारेमा हामी निर्वाचन गराउँदाखेरि सत्तामा भएका मान्छेहरू र निर्वाचनमा को बेला प्रतिपक्षमा रहेको राजनैतिक दल दुइटैले एक्सेप्ट गरेका छौँ। त्यसको निष्पक्षता, त्यसको स्वतन्त्रतालाई हामीले चाहिँ निष्पक्ष।
भोलि जनतामा, मैले भन्न खोजेँ भोलि जनताले बुझ्दाखेरि चाहिँ प्रदेशको महत्त्व र सङ्घको महत्त्व उस्तै हो कि भनेर।
त्यसै गरेर यो अहिले म त्यता पनि जान खोज्दैछु। जस्तो कि अब प्रदेशको महत्त्व र केन्द्रको महत्त्व फरक फरक छ, तर त्यो महत्त्वलाई हामीले चाहिँ फरक फरक उम्मेदवार दिन्छौँ, फरक फरक घोषणापत्र दिन्छौँ। जस्तो हामीले उम्मेदवार, हामीले केन्द्रमा एउटा कार्यक्रम लिएर आउँछौँ, प्रदेशमा अर्को कार्यक्रम लिएर आउँछौँ। प्रदेशको उम्मेदवारहरूले प्रदेशको त्यो एजेन्डालाई हाम्रै पार्टी मार्फत त्यसको प्रचार प्रसार गरिरहेका हुन्छ।
पक्कै पनि अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो।
केन्द्रमा चाहिँ ती एजेन्डाहरूलाई केन्द्रमा लड्ने मान्छेहरू मार्फत हाम्रो पार्टीले नै प्रचार प्रसार गरिरहेका हुन्छ।
भोलि एजेन्डाका सवालमा पनि भोलि
आखिर देश एउटै छ, समस्या एउटै छन्, तर अब समस्यालाई समाधान गर्ने विभिन्न चरणहरू, विभिन्न स्टेजहरू छ, त्यसलाई हामी मिलान गर्न सक्छौँ।
होइन, यस्तो देखियो एनपी साउजी, मैले स्थानीय तह, म त अलिकति तपाईँलाई स्थानीय तहको निर्वाचनको प्रसङ्ग जोड्छु। स्थानीय तहको निर्वाचनमा यहाँ पार्टीहरूले केन्द्रमा एउटा आफ्नो प्रतिबद्धता पत्र तयार गरे। उनीहरूले ठाउँ अनुसारको भन्दा पनि सोलो डोलो एउटै बनाएका थिए। निर्वाचनको क्रममा प्रचार प्रसारमा यस्तो देखियो कि जुम्लाको एउटा मेयर प्रमुखले पनि भन्यो कि म यो जुम्लाको यो खलङ्गामा मेट्रो कुदाउँछु भन्यो। यहाँ टोखाको मेयरले पनि त्यही भन्यो। एजेन्डा फरक हुनसक्छ, परिवेश फरक हुनसक्छ, स्थान फरक हुनसक्छ। भोलि एजेन्डा केन्द्रको एजेन्डा र भोलि प्रदेशको एजेन्डा फरक हुनसक्छ। उहाँको आशय पनि त्यही थियो, मेरो पनि त्यही नै हो सवालमा।
अब अहिले चाहिँ यो हामीले नयाँ संविधान बनाएका छौँ। नयाँ संविधान बनाउँदाखेरि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय तहसँग या स्थानीय सरकारसँग रहेको अधिकार को पनि बाँडफाँड गरेका छौँ, साधन स्रोतको पनि बाँडफाँड गरेका छौँ। यसरी साधन स्रोतको बाँडफाँड गर्दाखेरि एउटा केन्द्रीय दृष्टिकोण पार्टीहरूको चाहिँ हुन जरुरी थियो। सबै पार्टीले 22वटा जो स्थानीय तहलाई चाहिँ अधिकारहरू दिएका छन् र केही प्रदेशसँग र केन्द्रसँग चाहिँ साझा अधिकारहरू दिएका छन्, ती त्यसको कार्यान्वयनको बारेमा एउटा अवधारणा विकास गर्न चाहिँ जरुरी थियो र त्यो अवधारणालाई आधार बनाएर केन्द्रमा घोषणापत्र तयार भएको छ। कङ्ग्रेसले पनि घोषणापत्र तयार गरेको थियो, त्यसमा हामी पनि त्यो घोषणापत्र मसौदा गर्दाखेरि थियौँ।
यी अहिले स्थानीय तह र प्रदेशमा तपाईँले विषय उठान गर्नुभयो, 22वटा अधिकार समान छ।
र अब हाम्रो त्यो
भोलि प्रदेश बन्दाखेरि स्थानीयमा त अहिले स्थानीयले आफ्नो अधिकार प्रयोग गर्दाखेरि त समस्या देखिएको छ भने भोलि 22वटा अधिकार समान उस्तै उस्तै खालको छ भनेपछि भोलि त्यही नै समस्या पर्न सक्छ, त्यो मुद्दा फेरि फरक हुन सक्छ।
म त्यही कुरा भन्दैछु। हामीले चाहिँ केन्द्रमा राष्ट्रिय रूपमा हामीले यो स्थानीय सरकारलाई कुन रूपमा पार्टीहरूले लिएका छौँ, संविधानले कुन रूपमा यो स्थानीय तहलाई लिएको छ, स्थानीय तह सञ्चालनको लागि आफआफ्नो पार्टीहरूको के के एङ्गलले के के कोणबाट यो स्थानीय तहमा हाम्रा साथीहरूको भूमिका हुनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ हाम्रो घोषणापत्र बन्यो। अब त्यसलाई अर्को पनि हामीले गरेका छौँ, त्यो पनि चाहिँ कतिपय तपाईँहरूको नोटिसमा छ कि छैन। हाम्रो जिल्लाले पनि घोषणापत्र निकालेको छ, जिल्लाका सबै समस्याहरू स्थानीय तह मार्फत कसरी हामी समाधान गर्छौँ भनेको छ।
छ
र त्यसको सँगसँगै स्थानीय समितिहरू जस्तो नगरले पनि गरेको छ, गाउँले पनि हाम्रो घोषणापत्रहरू हामी यो गर्नेछौँ भनेर प्रतिबद्धता पत्रहरू बनाएका छन्।
पनि बनाए घोषणा पत्र, प्रतिबद्धता पत्र छुट्टा छुट्टै पनि उनीहरूले घोषणा गरेका छन्।
र मलाई के लाग्छ प्रकारान्तरले, यो स्वाभाविक कुरा हुन्।
मैले भन्न खोजेँ अस्वस्थ प्रतिस्पर्धाहरू यसरी देखियो कि आज समाज अत्यन्तै महत्त्वाकांक्षी भएको छ। हेर्नुहोस् कि निर्वाचन ताका बाँडिएका सपनाहरू छन्, आज र भोलि हेर्नु, आज यो काठमाडौँको सडकको विषयमा तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ, काठमाडौँको सडकको विषयमा उनीहरूले घोषणापत्र राखेर अनि सडक राखेर उनीहरूले चाहिँ असन्तुष्टि पोखिरहेको अवस्था छ।
अस्वस्थ तपाईँले चाहिँ अस्वस्थ प्रतिस्पर्धा भनेर भन्नुभयो, तर मलाई चाहिँ के लाग्छ भने
भनेपछि समाज भोलि यही हो, तपाईँ हामी नै हो, समाज यही नै हो।
जुन कुरा तपाईँले जुन कुरालाई अस्वस्थ भन्दै हुनुहुन्छ, म त्यसमा चाहिँ ड्रिम देख्दैछु, सपना देख्दैछु। कुनै बेला मान्छेले चाहिँ एउटा भिखारीको त चाहिँ योजना हुन्न, खालि उसँग कल्पना मात्रै हुन्छ। तर जब उसको हातमा एउटा चाहिँ नागरिकका रूपमा, एउटा स्थानीय इकाइका रूपमा योजना परेको छ, त्यो योजना पर्दाखेरि उसले कार्यक्रम ल्याएको छ, एउटा सपना देखाएको छ, म यहाँ लैजान्छु भनेर। कुनै बेला चाहिँ चाइनामा पनि लासामा रेल छैन भन्ने, नेपालमा त गीतै थियो, लासामा रेल छैन भन्ने चाहिँ एउटा कुनै
त्यो त कुनै समय कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँमा बगाउँछु भन्दाखेरि मान्छेले पागल भयो पनि भने, त्यो त अब
हो भने अब त्यो बेला किशुनजीले चाहिँ सडक यो एमाले पार्टीले नै हो कि चाहिँ एमाले चाहिँ यो खानापानी छैन, चाहिँ सडक धुने फुर्ती के के भन्ने एउटा स्लोगनै चाहिँ डेभलप गरेको थियो भने अब अहिले पनि जुम्लामा रेल मेट्रो हुन्न भन्ने कुरो चाहिँ होइन। जुम्लामा गाडी पुगिसकेका छ, मेट्रो बनाउन सकिन्छ, अरू पनि त्यहाँका जनप्रतिनिधिहरूले हाम्रो यो ठाउँलाई चाहिँ हामी यो रूपमा अगाडि बढाउँला भनेर सपना देखेका छन्। त्यो 5 वर्षभित्र पुरा हुन सक्दैन, 10 वर्षभित्र पनि हुन्छ, त्यो 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला। त्यसलाई चाहिँ बिस्तारै अहिले चाहिँ जितेको उत्साहमा या जित्ने आशामा मान्छेले चाहिँ अलि ज्यादा बोले पनि हुनसक्छ, तर भोलिको दिनमा त्यसलाई चाहिँ बजेटरी सपोर्ट, त्यो अनुकूलको बजेटको सिर्जना गर्न सक्यो या प्लानिङ गर्न सक्यो भने हामी निश्चित रूपमा त्यो ठाउँ पुग्छौँ।
म तपाईँसँग आउँछु, अरू पनि सवाल छ श्रेष्ठज्यू। अहिले उहाँहरूले भनाइ अर्को पनि दृष्टिकोणबाट, अर्को पनि कोणबाट बहस गर्दाखेरि चाहिँ आर्थिक रूपमा मुलुकलाई दुई संस्थाको निर्वाचन एकै चरणमा गर्दाखेरि आर्थिक रूपमा पनि अलि सहज हुन्छ अथवा आर्थिक भार कम पर्न सक्छ भन्ने पनि एक कोणबाट विश्लेषण सुरु भएको छ। जस्तो हामीले चाहिँ संविधान सभाको निर्वाचन दुई चरणमा गर्दाखेरि मानिसहरूमा कति असन्तुष्टि आयो कि राजनीतिक दलका नेताले मुलुकलाई लुटेर खाने भए जस्ता अनेक किसिमका असन्तुष्टिहरू बजारमा देखिए। यो दृष्टिकोणले हेर्दाखेरि ठिकै पनि हुन सक्छ।
यहाँ सुनिलजी, के छ भने यो आर्थिक दृष्टिकोणले यो हाम्रो निर्वाचन प्रक्रिया धेरै नै महँगो भएको छ।
पक्कै पनि।
हुन त म अब धेरै वर्ष अगाडि थिएँ अघि, त्यति बेलाको हिसाब गरेर त हुँदैन।
आहा।
अहिलेको आर्थिक ऊ पनि समृद्धि पनि बढेकै छ मुलुकको आर्थिक विकासका दृष्टिकोणले, तर यसलाई खर्चिलो बनाएर लग्नु चाहिँ नि निश्चित रूपले हुँदैन। अहिले सरकारले या यो प्रतिपक्षले पनि एकैचोटि गर्दाखेरि कम खर्चिलो हुन्छ भन्ने त्यसमा चाहिँ म बिल्कुलै सहमत छु, बिल्कुलै सहमत यस मानेमा कि धेरै नै खर्च कटौती हुन्छ।
आहा।
एउटा राष्ट्रिय ढुकुटीबाट नगर्दा नि हुने कुरा किन गर्नु, होइन?
आहा।
गर्नै पर्ने बाध्यता भयो भने जे पनि गर्नुपर्ने हुन्छ, किनभने यो त एउटा पोलिटिकल प्रोसेस हो, त्यसलाई हामीले पुरा गर्नै पर्यो।
आहा।
तर नगर्दा नि हुने, त्यसलाई अर्को तरिकाले म्यानेज गर्दा नि हुने कुरामा त्यो गर्नु चाहिँ नि उपयुक्त नै हुन्छ। तर मूलभूत कुरा चाहिँ नि यसको जवाबदेही चाहिँ निर्वाचन आयोगलाई नै दिनुपर्छ। सरकार ज्यादै राजनैतिक क्षेत्रबाट अघि बढिदिनु हुँदैन, किनभने उहाँहरू अब यस्तो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रीजीहरू भइसकेको, एउटा राजनीतिमा आफ्नो प्रभाव क्षेत्र तयार गरिसकेको परिपक्व व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
आहा। परिपक्व नै व्यक्तित्व हुनुहुन्छ दुवै पार्टीका।
मेरो नि यो सौभाग्य हो उहाँहरूसँग छलफल गर्ने। त अब यसमा राजनीतिक क्षेत्रले यो हाम्रो लोकतान्त्रिक प्रक्रियाको एउटा मजबुत, एउटा अत्यन्त आवश्यक अनिवार्य शर्त भनेको निर्वाचन हो।
पक्कै पनि।
त्यो निर्वाचन कस्तो हुनुपर्छ भने स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, त्यसमा चाहिँ राजनीतिक हस्तक्षेप हुनु हुँदैन। किनभने राजनैतिक दलहरू त उहाँहरू त आफै प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूले आफ्नो सुविधा अनुसारको मिति खोज्नु होला, होइन, आफ्नो सुविधा अनुसारको चाहिँ निर्वाचन क्षेत्रहरू खोज्नु होला, त्यो उहाँहरूको भित्रको त्यो उहाँहरूको कुरा हो।
आहा।
तर त्यसलाई कार्यान्वित गर्ने निकायहरूभित्र, जस्तो अहिले निर्वाचन क्षेत्र निर्धारण समिति भनिएको छ कि, त्यहाँभित्र उहाँहरूको चाहिँ नि प्रभाव बढी भयो भनेदेखि त त्यहाँ त स्वार्थवाद छ, हेर्नुहोस्, त्यसले काम गर्न सक्दैन।
आहा। आहा।
भोलि गएर त्यहाँ हस्तक्षेप हो भने यो तपाईँको जुनसुकै मिति तोक्नुहोस् हुँदैन त्यो।
आहा।
निर्वाचन।
राजनीतिक हस्तक्षेपमा चाहिँ न्यूनीकरण हुनु पर्यो,
एकदम न्यू गर्नै हुँदैन।
गर्ने भएन।
उहाँहरू नै अब नेपाली कङ्ग्रेसको सरकार थियो, म प्रमुख आयुक्त थिएँ, कहिले पनि तपाईँको मलाई याद छ, कहिले पनि
आज पनि हामी स्थानीय तहको क्षेत्र निर्धारण गर्दाखेरि आज 744मा आजै पनि हामी एमालेकरण भयो भयो भनेर के कङ्ग्रेस र माओवादीका जिम्मेवार नेताले बोलेको पनि हामीले पायौँ। अब स्थानीय तहको क्षेत्र निर्धारणमा र
कहिले पनि एक त्यहाँ त्यति बेला अब किसनजी हुनुहुन्थ्यो, प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँ आफै हार्नुभयो, तर त्यो उहाँले कहिले पनि प्रश्न गर्नु भएन र कहिले पनि त्यो निर्वाचन आयोगमा हस्तक्षेप पनि गर्नु भएन।
अह अह
बरु राजा सवारी भयो त्यहाँ यसो हेऱ्यो के गर्दैछ तिमीहरूले, हुन्छ कि हुँदैन समयमा भनेर महाराजधिराज वीरेन्द्र सवारी भयो, प्रधानमन्त्री पनि आउनुभयो, तर हस्तक्षेप गर्ने या निर्वाचन आयोगको सदस्यहरूलाई बोलाउने, प्रमुख आयुक्तलाई बोलाउने, यो गर त्यो गर, यो मिलाउनु पऱ्यो ऊ मिलाउनु, कहिले पनि मलाई त यादै छैन त्यो उहाँले केही हराएको कुरा।
अह
त्यसरी जान्नु राजनैतिक तह आफ्नो ठाउँमा बसिदिनु पऱ्यो, किनभने प्रतिस्पर्धा गर्ने भनेको त प्रतिस्पर्धा गर्ने त उहाँहरू हो नि,
पछिल्लो पटक तपाईँले एउटा दृष्टान्त पेश गर्नुभयो तपाईँले 2015 पछि किशन भट्टराईदेखिको अहिले पछिल्लो समयको यो जुन जुन दलले जुन जुन अहिले नेतृत्व गरिरहेका छन् उनीहरूबाट चाहिँ त्यो संशय देख्न सकिन्छ, त्यो आशंका देखिन्छ।
त्यो देखिनँ अहिले। त्यो चाहिँ त्यो इरोड भएर गयो कि मेरो चाहिँ कन्सर्न चाहिँ नि वास्तवमा मेरो चाहिँ एउटा पूर्व प्रमुख आयुक्त धेरै अगाडिको, म पछि पनि धेरैजना भइसकेका छन् अघि, तर त्यो स्थितिमा त्यो आयोगलाई चाहिँ कसरी एउटा स्वतन्त्र निष्पक्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय आँखाबाट एउटा चाहिँ नि यो चाहिँ नेपालको साँच्चै नै छ है।
अह अह
वास्तवमा चाहिँ तपाईँको हाम्रो निर्वाचन आयोग यो साउथ इस्ट एसियामा कतिवटा भन्दा सबै सम्पन्न छ, सबै दृष्टिकोण।
तपाईँले यो एउटा संशय अथवा एउटा सदाशय राखिरहँदाखेरि राजनीतिक भागबण्डामा बने प्रतिनिधित्व हुन्छ निर्वाचन आयोगमा।
त्यो त भागभन्डा भन्ने त म कुनै कुरालाई स्वीकारै गर्दिनँ।
अहिले अझै पनि अब अहिलेका यिनी सदस्यहरू पनि कसरी नियुक्ति भएका हुन् त?
हेर्नुहोस्, भागभन्डा गर्नै हुँदैन नि। कर्मचारी भागभन्डा गर्ने, कर्मचारी भागभन्डा गर्ने, संवैधानिक अङ्गमा भागभन्डा गर्ने हो भने त्यो उहाँहरूले प्रशासन चलाउन सक्नु, त्यो पछि जनताले आफै जाँच्ने कुरा।
अनि
राजनैतिक दललाई हामीले जाँचेर त हुँदैन होइन, त्यो मतदाताले अभिमत प्रकट गर्नेहरूले चाहिँ जाँच्ने कुरा हो।
श्रेष्ठज्यू, तपाईँ अहिले जुन निर्वाचन आयोगका प्रमुख आयुक्तदेखि सदस्यसम्म राजनीतिक भागबण्डामा नै प्रष्ट रूपमा देखिएको छ, योबाट यो संस्थाबाट कतै कतै राजनीतिक रङ लाग्छ लाग्दैन भनेर कति विश्वास गर्न सकिन्छ?
कहाँनिर के के गरिराख्नु भएको छ उहाँहरूले। रङ लाग्ने मात्रै होइन, हेर्नुहोस्, त्यो रङ लाग्ने मात्रै होइन,
एक भरतपुर महानगरपालिकाको निर्वाचनको सवालमा समेत त्यो विषय उठ्यो अनि त्यहाँ राजनीतिक प्रभाव र प्रभाव
त्यो त उठ्यो तपाईँको चाहिँ रङ लाग्ने मात्रै होइन, उनीहरूको निर्णय प्रक्रियामा त्यो छाप कता कता देखिन्छ, देखिएको छ।
देखियो, देखिन्छ।
र त्यो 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 गर्नु दिनु पनि हुँदैन, उहाँहरूले गर्नु पनि हुँदैन। र निर्वाचन आयोगले यस्तो प्रक्रियाहरूबाट चाहिँ उहाँहरूलाई चोखो राखिदिनुपर्छ, चोखो राख्नुपर्छ,
खैर यो विषय सुप्रिम कोर्टमा छ, तर पनि विषय उठान त भयो, किनकि
चोखो राख्नुपर्छ। अघि एनपी साउदजीले भन्नुभयो यो प्रक्रियामा एकैचोटि गर्न सकिने स्थिति यो प्रतिपक्षको पनि सहमति छ, सरकारमा बस्ने राजनैतिक दल त सबैकै होला भन्ने सम्झिनु पर्यो।
पनि सहमति देखिएको छ, स्वाभाविक।
प्राइम मिनिस्टरले बोलेपछि त्यो फेरि उहाँहरूको भित्रको उहाँहरूले जान्नुहोस्, भोलि के आउँछ कसो आउँछ होइन, के भन्छ त्यो उहाँहरूको प्राइम मिनिस्टरले नै बोल्नुभएको हुनाले त्यो सहमतिको बिन्दुलाई कायम राखेर निर्वाचन आयोगसँग चाहिँ सरसल्लाह गरेर ऐन कानुनमा चाहिँ आवश्यक संशोधन हो भने अब त कानुन नै चाहियो, प्रतिनिधित्व ऐन नै चाहियो होइन।
प्रमुख दलका नेताहरूको प्रतिक्रिया हेर्दाखेरि त सहमति नै देखिन्छ।
अब जस्तो उहाँले भन्नु एउटा समयको पाबन्दी र संवैधानिक एउटा विकासको क्रममा हामीलाई अनिवार्य यो माघको 7 गते सम्पन्न गर्नुपर्ने स्थिति आयो, उहाँले पनि भन्नुभयो, केशव बरालजीले पनि भन्नुभयो। त यो कुरामा हाम्रो विमति होइन, विमति के कुरामा भयो भने त्यहाँ चाहिँ निष्पक्ष स्वतन्त्र उहाँहरूको चाहिँ ऊ हो नि त, फुटबल ग्राउन्डमा त फुटबल ग्राउन्डलाई चाहिँ क्लियर राख्ने र स्वतन्त्र राख्ने रेफरी र उनीहरूको कामलाई त त्यहाँ गएर हस्तक्षेप यतापट्टि बजाइदियो भनेर भन्नु त भएन नि होइन। त्यो गर्दा त यो तपाईँको हाम्रो जुन लोकतान्त्रिक प्रक्रिया छ त्यो नै अवरुद्ध हुन्छ, ती नै खोट लाग्छ। त्यो खोट लाग्नुको मतलब जनताको आस्था गुम्छ लोकतन्त्रप्रति होइन। त त्यो गर्नु दिनु भएन।
पक्कै पनि
उहाँहरूको ठुलो दायित्व एउटा राजनीतिक नेताहरूको नेतृत्वको एउटा हाइटमा पुगेको व्यक्तिहरूले त्यो त्यसरी चाहिँ हेरिदिनु पर्यो भन्ने मेरो
यो विषयमा आयोगको मैले प्रतिक्रिया श्रेष्ठज्यू स्वभावत आयोगको मैले केही सदस्यको प्रतिक्रिया पढ्दैछु यहाँ। प्रत्यक्ष र समानुपातिकतर्फ फरक गरिने छुट्टा छुट्टै मतपत्र र मतपेटिका पनि एकै पटक दुवै निर्वाचनलाई अर्को प्रमुख चुनौती रहेको आयोगको त्यो संशय बुझाइ देखिन्छ। दुवै निर्वाचन एकै दिन गर्दा एक मतदाताले 4वटा मतपत्र र 4वटा मतपेटिका प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसै गर्दा मतदान र मतगणना अत्यन्तै झन्झटिलो र समय लाग्ने र अव्यवहारिक जस्तो देखिने आयोगको यो ठम्माइ देखिन्छ। तपाईँलाई के लाग्छ?
अहिले त आयोगले त्यो ठम्याएको कुरालाई करेक्सन गर्न सकिन्छ, करेक्सन गर्न सकिने ठाउँहरू धेरै छ।
म अलि आशय त्यो सकिन्छ।
किनभने तपाईँको चाहिँ नि अब स्थानीय निकायको निर्वाचनमा कतिवटा क्यान्डिडेट थियो भन्नुहोस् न, कतिवटा राजनैतिक दल थियो, सबै त खाली रह्यो तल, होइन? अब भनेपछि त्यो हाम्रो सोचाइ र गराइमा एकदम डिफ्रेन्स र एक आकलन जुन राजनैतिक दलहरूले, ठुला राजनैतिक दलहरूले हाम्रो चाहिँ नि यो स्थिति हुन्छ भन्ने सायद सोचेको थिएन होला। साना राजनैतिक दलहरूले यसलाई उछिन्छौँ भन्ने त झनै झनै यहाँ त एकजना
रन्जु दर्शन
रन्जु दर्शनले नै पड्का मारिदिएको थियो अघि। त्यो स्थिति राजनीतिमा आउँछ, सोचाइमा तपाईँको मतदाताहरूको सोचाइमा आउँछ।
पक्कै पनि गणेश मानज्यूले भन्नु कुनै समय भनेको मलाई याद आउँछ कि काठमाडौँका जनताहरू कहिलेकाहीँ फन्डा पनि गर्छन्, अलिकति ठट्टा पनि गर्छन् भने जस्तै काठमाडौँमा साझा पार्टी र विवेकशील दलको राम्रै मत देखियो बडालज्यू।
हो।
भनेपछि अब यो हामीले धेरै समस्याको तपाईँले संवैधानिक र व्यवस्थापकीय रूपमा त्यति खासै समस्या पर्दैन, यो परामर्शबाट टुङ्गिन सक्छ। त्यसकारण दुवै निर्वाचन एकै चरणमा गर्न सकिन्छ र समानुपातिकतर्फ महिलाहरूको जुन गुनासो छ त्यो पनि समस्याको रूपमा रहँदैन।
रहँदैन। अच्छा, अब यसमा एक दुईवटा कुराहरू जुन अब यो सूर्यजीले जो बडो महत्त्वपूर्ण भन्नुभयो, निर्वाचन आयोग हामीले निर्माण गरेको भनेको निष्पक्ष र दृढ ढङ्गले काम गर्न सक्ने हुनुपर्छ र कसैको प्रभावमा पर्नु हुँदैन भन्ने कुरामा बिल्कुल सहमति हो र त्यो आधारमा हामीले संविधानमा व्यवस्था पनि गरेका छौँ।
जस्तै
तर व्यवहारमा त्यो अनुसार भएको छ कि छैन भन्ने कुरा त चितवनले देखाइसकेको छ, म त्यसमा लामो जान चाहन्न। अब जहाँसम्म
यो राजनीतिक नियुक्तिको बारेमा त मैले पूर्व प्रमुख आयुक्तज्यूलाई भन्दा पनि बडालज्यूलाई सोद्धाखेरि अलिक बढी सान्दर्भिक हुन्छ, किन तपाईँहरू भन्नुहुन्छ कता कता राजनीतिक रङ देखिन्छ निर्वाचन आयोगको, तपाईँहरू नियुक्ति गर्नुहुन्छ राजनीतिक रूपमा, स्वतन्त्र प्रतिस्पर्धाबाट निर्वाचन आयोगमा प्रमुख उपप्रमुख सदस्य नियुक्ति गर्दा के फरक पर्थ्यो र?
होइन, म जाँदैछु त्यहाँ, सुन्नु, अब ठिक छ, त्यसमा पनि जान सकिन्छ। मूल कुरो के भने राजनीतिक दलहरूले राजनीतिक निर्णय राजनीतिक दलहरूले गर्छन्, तर त्यो कुनै ठाउँमा नियुक्ति भइसकेपछि ऊ म कुन पार्टीबाट आएको भन्ने कुरो चाहिँ उसको दिमागबाट हट्नुपर्छ होइन।
गर्छन्। विडम्बना यही नै छ, हाम्रो विडम्बना यही नै छ भनेको।
उहाँ जतिखेर निर्वाचित के अरे त्यहाँ निर्णय हुनुभयो त्यो पनि राजनीतिक क्षेत्रले नै गरे हो नि त निर्णय त। त्यस हुनाले राजनीतिक क्षेत्र एउटा त परिपक्व हुनु पर्यो कि मैले प्रस्तावित गरेको मान्छेबाट राष्ट्र, जनता, लोकतन्त्रप्रतिको समर्पण भाव हुनुपर्दछ, निष्पक्षता हुनुपर्दछ, पक्षपाती हुनु हुँदैन भन्ने कुरा ध्यानमा राखेर त्यस्ता मान्छेलाई पठाउनु पर्यो राजनीतिक दलले सिफारिस गर्दाखेरि पनि। तर त्यो नियुक्ति भइसकेपछि पनि फेरि त्यो चाहिँ लोयल्टी एउटा राजनीतिक दलसँग रहने हो भने यस्ता चाहिँ साझा संस्था जुन छन् निष्पक्ष हुनुपर्ने ती द्वारा हुँदैनन्, जसलाई त्यो कमजोर हुन्छ, कमजोर हुन दिनु हुँदैन भन्ने, त्यो कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो प्रकारान्तरले, त्यस्तो गर्नु हुँदैन होइन।
हामीले पनि त्यही नै चाहेको हौँ बडालज्यू। म तपाईँलाई दुईटा दृष्टान्त पेश गर्छु।
मैले प्रश्न भने
यो स्थानीय तहको क्षेत्र निर्धारणको सङ्ख्यामा एउटा आयोग बन्यो, त्यसमा एमालेकरण भयो भनेर चर्चा भयो, बहस भयो, काङ्ग्रेस र माओवादीले का नेताले प्रश्नै बोल्नुभयो। अब फेरि भरतपुरको महानगरपालिकाको मतगणनाको प्रक्रिया बाहिर आयो, त्यसमा चाहिँ तपाईँहरूले फेरि माओवादीकरण जस्तो देखियो आयोगको भनाइ भन्ने सङ्केत गर्नुभयो।
होइन, त्यसमा बसमा जाने हुँदाखेरि त म धेरै कुरो भन्नुपर्ने हुन्छ। मूल कुरो के भने एउटा कुनै सत्तारूढ दलको प्रधानमन्त्रीको पार्टीको क्याडर्सले मतपत्र च्यात्छ, विदिन ए मिनट त्यहाँको प्रहरीले झ्याप्पै समाउँछ।
दुवै विषय नै
त्यस्तो कुरोलाई निर्वाचन आयोगले पुरै कब्जा भएर केही गर्न नसक्ने भएको भनेर रिपोर्ट दिने कुरो चाहिँ उपयुक्त थिएन। म यति यो शिष्ट भाषा भन्छु, उपयुक्त थिएन, यति मात्रै भन्छु। मलाई लाग्छ यो विषयमा उहाँको पनि विमति रहँदैन होला, होइन, थिएन। त्यो त्यस्तो अवस्था आएपछि त प्रष्टै छ, 90 मत एउटा पुलिन्दामा प्याक गर्ने, बाँकी गणना गर्ने, बाँकीमै त्यो 90 भन्दा फरक मत पर्यो, फरकले जित हार भयो भने त्यसको केही मतलबै भएन, होइन। अब त्यो 90 मत भित्रै चाहिँ जित हारको कुरा भयो भने अनि त्यसपछि त्यहाँ चाहिँ हेर्ने ओर्ने कुराहरू आउँछन्। त्यो कुरो गरिएन र त्यो बेठिक गरियो। म यसलाई यो आजको तपाईँको विषयभन्दा भिन्नै भएको हुनाले म त्यता जान चाहन्न।
एकैचोटि निर्वाचनको मितिको लागि तयार भइयो।
अर्को कुराहरू अब अहिले जुन विषय तपाईँले आजको बहसमा चाहिँ ल्याउनु भएको छ, यो सान्दर्भिक छ र ठिक विषय ल्याउनु भएको छ।
पक्कै पनि।
यसबारेमा हामी तिनैजनाको चाहिँ इसेन्स भावना चाहिँ भिन्न भिन्नै आएको छ भन्ने मलाई लाग्दैन। जहाँसम्म निर्वाचनको तिथिको बारेमा म हेर्नुहोस् 48देखि 48को संसदको निर्वाचित मान्छे हुँ।
उस्तै उस्तै भावना सम्प्रेषण भइरहेछ।
त्यतिखेरदेखि मैले बजेट चाहिँ होइन ओह्र सार्न पर्छ ताकि त्यो चाहिँ असारमा बजेट पास गर्नुपर्छ भनेर राखेको, भर्खर अहिले संविधानमा जेठ 15 गते ल्याउने भन्ने कुरा आयो।
पक्कै पनि।
निर्वाचनको बारेमा पनि अहिले भनेको हामी एक ढङ्गको ट्रान्जेक्सनमै छौँ। अहिलेलाई विशेष परिस्थिति भनौँ, पछिको निम्ति भनेको तिथि तोकिदिनुपर्छ, निर्वाचन आयोगले आफ्नो योजना अनुसार चुनाव गर्नुपर्छ। मेरो प्रश्न, मैले धेरै ठाउँ बोलेको पनि छु, अहिले तपाईँको मिडिया मार्फत भन्छु, कहाँ कुन तहको निर्वाचन कसरी गर्ने, अहिले यो पहिलोचोटि भएको हुनाले अप्ठ्यारो भयो र यसपछि संविधानमै व्यवस्था गरेर यति गते यो मौसम सबै कुरो हेरेर निर्वाचन गर्ने भनेपछि चाहिँ सरकारले के भन्छ भनेर पर्खेर बस्ने, निर्वाचन आयोग आफ्नो ढङ्गले चाहिँ निर्वाचन गर्ने व्यवस्था गर्नुपर्छ आउँदा दिनको निम्ति।
पक्कै पनि।
तर अहिले हामीलाई चाहिँ लिमिटेसन भयो, जे जे कारणले भए पनि होइन, मैले कसैलाई दोष लगाएर मुक्त हुन म खोजिरहेको होइन, तर हाम्रो समय वैशाख 31 गते तिनै तहको निर्वाचन गर्ने प्रस्तावै आएको हो नि त। त्यो गरेको भए हामीलाई प्रशस्त समय हुन्थ्यो, त्यो गर्न सकिएन। अनि दोस्रोचोटि पनि जब जुन शक्तिको निम्ति अघि साउजीले भन्नुभयो 8% भोट भएको पनि त शक्ति हो, त्यसलाई पनि हामीले चित्त बुझाउन कोसिस गऱ्यौँ। कोसिस गर्ने कुरामा मेरो अनर छ, कोसिस गर्नुभएकोमा मेरो कुनै विमति होइन, तर उहाँहरू त्यसलाई त स्वीकार त गर्नु भएन होइन, उहाँहरूले त्यसलाई स्वीकार अहिले पनि गर्नुभएको छैन भने जब स्वीकार्नु भएको छैन भने त्यो बेलामा गरे भए 2 नम्बर प्रदेशमा शानदारसँग चुनाव हुन्थ्यो र शानदार कुनै विमति नभइकन चुनाव हुन्थ्यो।
छैन।
र 2 नम्बरमा चुनाव नगर्नको निम्ति चाहिँ अब त्यो सबै कुरा म यहाँ अहिले भन्न उपयुक्त ठान्दिनँ, किन हार्दिकता भइराखेको छ, कतिपय विषयमा मिलेर जानुपर्ने अवस्था छ। त्यो किन रोकियो भन्ने कुरोको चाहिँ there is something behind the screen, म यति मात्रै भन्छु। त्यसले गर्दा यो असोजमा लानुपर्ने कुनै कारणै थिएन, यति लामो हुँदै हुँदैन।
पर्दा पछाडि अरू खेल छ, तपाईँको भनाइ त्यही नै हो।
ग्यापिङ भनेको एउटा श्रृङ्खलाको चुनाव चाहिँ 3 महिनापछि अर्को चुनाव कहीँ हुन्छ, त्यस्तो हुँदैन। त्यो त्रुटि भइसक्यो, त्रुटि भइसकेपछि के गर्ने त? त्रुटि नभएको ठाउँ पुर्याउनु त सक्दैनौँ। अब असार 14 गते चुनाव गराउनु त सक्दैनौँ त हामी, असोज आइसक्यो, असोजको त्यो भनेपछि अब के गर्ने त भन्दाखेरि यो बाँकी रहेको समयलाई म्यानेज गर्ने, समयलाई व्यवस्थापन गर्ने।
बाँकी रहेको समयलाई सक्दो सदुपयोग गर्नु पर्यो अब।
असोज 2 गतेको निम्ति त्यो सार्नु हुँदैन थियो भने मेरो दृढ धारणा हो होइन, तर सारिसकिया छ, त्यसलाई अगाडि बढाउँ, त्यो स्थानीय तहको सकौँ। र कार्तिकभरिमा म त भन्छु कि कार्तिक मसान्तभित्र मङ्सिरमा पनि नलैजाउँ, अनि त्यो एकदम
मङ्सिर, अहिले हामीले भनेछौँ कि मङ्सिर र पुसमा पहाडी जिल्लामा सम्भवै छैन, जहाँ हिउँ पर्छ, जहाँ
16 जिल्लामा त एकदमै असम्भव हुन्छ होइन, किनभने जियोग्राफीको हिसाबले हाम्रो आधा क्षेत्रफल त्यहीँ पर्छ, त्यो 16 जिल्लामा पर्छ, आधाभन्दा बेसी होइन, भूगोलको हिसाबले त्यो पर्छ, पपुलेसनको हिसाबले कम पर्छ होइन, तर त्यो ठाउँ पनि हाम्रै नेपालको हो र त्यहाँ चाहिँ अप्ठ्यारो पार्नु हुँदैन।
पर्छ भूगोलको हिसाबले।
भनेपछि अब एउटै चुनाव गर्दाखेरि केही कठिनाइहरू, केही अप्ठ्यारोहरू, केही अलमलहरू हुन्छ कि भन्ने कुरो हुन्छ, भए पनि त्यसलाई व्यवस्थापन गर्ने आँट गर्नुपर्छ, निर्वाचन आयोगले तयार गर्नुपर्छ, सरकारले त्यसलाई भरपुर कोअपरेसन गर्नुपर्दछ, प्रतिपक्षले पनि त्यसलाई कोअपरेसन गरेर जानुपर्छ र विशेष परिस्थिति छ।
यसलाई विशेष परिस्थितिको उपज भन्नु पर्यो अब।
अब योभन्दा पछिल्लो जुन 5 वर्ष हुने चुनाव चाहिँ पहिल्यै संविधानमै व्यवस्था गरेर यति गते यो गर्ने भनेर व्यवस्थै गर्नुपर्छ। अनि त्यहाँ सरकार को आउँछ, कसले हस्तक्षेप गर्छ, ओर सार्छ कि पर सार्छ, आफ्नो अनुकूल भन्ने कुरो हुँदैन।
तर यैबिच हामीले छलफल गर्दा गर्दै साना दलहरूले चाहिँ असहमति जनाएको प्रतिक्रिया आइरहेछ। हाम्रो
ठिकै छ। अब यो त के हुन्छ भने दलीय व्यवस्थामा 2600 वर्ष पहिले गौतम बुद्धले के भन्नुहुन्छ भने सर्जन हिताय सम्भव छैन होइन, बहुजन हिताय सम्भव छ।
प्रतिस्पर्धात्मक व्यवस्थामा
गौतम बुद्धले भन्नुभएको यही भूमिमा जन्मिनु भएको भिक्षु पहिले
प्रत्यक्ष निर्वाचनमा गठबन्धन गर्ने दलहरूको तथा स्वतन्त्र उम्मेद्वारलाई पनि मतदान गर्ने मतदाताको अभ्यासलाई उक्त प्रस्तावले निरुत्साहित गर्न सक्छ भन्ने उहाँहरूको प्रतिक्रिया।
होइन। अब हेर्नुहोस्, स्वीकार गर्नुहोस् या नगर्नुहोस्, स्थानीय तहको 6 प्रदेशको चुनावले पनि अब राजनीतिक दलहरू 200-300 वटा रहँदैनन् भन्ने कुरा पुष्टि भइसक्यो।
खैर, म एकैछिनको विश्रामपछि फेरि आउँछु, समय बाँकी छ मसँग, म तपाईँसँगै आउँछु, थोरै समय लिन्छु म एकैछिनको विश्रामपछि म तपाईँसँग छलफल गर्नेछु।
मलाई छुट्टी होइन, मेरो इमर्जेन्सी छ, 2 बजे पुग्नै पर्ने छ, मन्त्रीसँग टाइम मिलाएको छ, त्यो सहकारी मन्त्रीसँग कुरो मिलाएको छ, मेरो मिटिङमा जानुपर्ने, मलाई छुट्टी दिनु न।
म आउँछु तपाईँसँग, खैर म समयलाई बुझ्छु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर निर्वाचनमा उठेका सवालहरूमा छलफल गरिरहेका छौँ। छलफलमा यतिखेर हामीसँग दुईजना अतिथि हुनुहुन्छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठ र त्यसै गरी नेपाली कङ्ग्रेसका नेता एन पी साउद अहिलेको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले यो श्रेष्ठज्यू, जुन निर्वाचनको चरणबद्ध निर्वाचन, त्यसपछि दुई संस्थाको एकै चरणमा निर्वाचनको सवालमा अर्को साना दलहरूको पनि प्रतिक्रिया मैले भर्खरै प्राप्त गरेको छु। साना दलहरूले यसमा असन्तुष्टि व्यक्त गर्दै प्रत्यक्ष निर्वाचनमा गठबन्धन गर्ने दलहरूको तथा स्वतन्त्र उम्मेद्वारलाई पनि मतदान गर्ने मतदाताको अभ्यासलाई उक्त प्रस्तावले निरुत्साहित गर्छ भनेर उहाँहरूको त्यो असन्तुष्टि आयो। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अब स्वतन्त्र उम्मेदवारलाई भन्ने कुरा अब त्यो त्यति साह्रो टेक्निकल्ली त्यो साउन्ड जस्तो लाग्दैन मलाई, किनभने अब स्वतन्त्र त सबै ठाउँ हुन्छ नि। अस्ति पनि त स्वतन्त्र उम्मेदवार पनि थिए, उनीहरूको नैसर्गिक अधिकार हो स्वतन्त्र उसले।
थिए, तर उनीहरूको नैसर्गिक अधिकारमाथि
उहाँहरूको साना दलहरू भए पनि उहाँहरूले दल सङ्गठन गर्नु पाउने त्यो उहाँहरूको नैसर्गिक अधिकार हो, रजिस्टर्ड दलहरू हुन् होइन। उहाँहरूले भाग लिनु पाउने पनि हो, भाग पनि लिनुभयो।
साना दललाई कहाँनिर समस्या पर्छ?
स्थानीय साना दलको एउटा सङ्गठनात्मक स्वरूपमै समस्या पर्छ नि।
यो
तपाईँको आकारै सानो हुन्छ, तपाईँको चाहिँ नि उसले सङ्गठन विस्तार गरिसकेको हुँदैन, तपाईँको चाहिँ नि एउटा राष्ट्रिय राजनीतिमा उसले प्रवेशै गरिसकेको हुँदैन, स्थान विशेषको चाहिँ नि राजनीति।
आकारै सानो हुन्छ, प्रतित्व हुन्छ उसको।
त्यसमाथि नेपालको अहिलेको संविधानले यो स्थानीय यो राजनीतिलाई यो फेडरलिजम जुन हामीले स्वरूप तयार गरिरहेको छौँ नि, यो त नेपालको चाहिँ भूभौतिक अवस्था र जनसङ्ख्याको अवस्था, सामाजिक एउटा सामुदायिक अवस्थाहरूलाई हेर्दाखेरि यो एउटा तपाईँको रेडिकल डिपार्चर हो होइन, एउटा क्रान्तिकारी परिवर्तनलाई स्थापित गर्नतिर हामी अघि सरिरहेछौँ।
परिवर्तन हो।
त त्यो आधारमा चाहिँ नि केही राजनैतिक संस्थाहरू चाहिँ नि गठन भए क्षेत्रीयताका आधारमा होइन। र राजनीतिमा पनि यो कस्तो स्वरूप आयो भन्नुहुन्छ भनेदेखि राजनीति त एउटा निश्चित सिद्धान्त र आदर्शमा टेक्ने संस्था हो, जसले राजनीतिक दलहरूले नै हो मुलुकलाई चाहिँ समृद्ध राख्ने, एकताबद्ध राख्ने एउटा आधार स्तम्भ पनि हो नि त्यो होइन राजनैतिक दल।
टेक्नुपर्छ, टेक्नुपर्छ।
अब अहिले ठुला राजनैतिक दलको भन्नुहोस् न, तपाईँको मेचीदेखि महाकालीसम्म आफ्नो सङ्गठनात्मक स्वरूप त रहेछ नि त, देखियो नि होइन।
देखियो।
त्यो त मुलुकको निमित्त एउटा ठुलो ऊ हो, उपलब्धि हो।
उपलब्धि।
मुलुकलाई अक्षुण्ण राख्ने, यसको सार्वभौमिकतालाई अक्षुण्ण राख्ने, अखण्डतालाई अक्षुण्ण राख्ने,
राजनीतिक दलको सङ्गठनले मुलुकलाई
एउटा एकताको सूत्रमा बाँध्ने।
पनि सङ्गठित पार्न यसले सेवा पुर्याउँछ।
तपाईँ एउटा राजनैतिक दलमा चाहे छेत्री होस्, बाहुन होस्, नेवार होस्, उनीहरू एउटै थालमा खान सक्ने अवस्थामा रहन्छ, त्यति मिलेर बस्छ। म फल्ना पार्टीको सदस्य भनेपछि पुग्यो, त्यहाँ जात जातिको कुरा आउँदैन, न त क्षेत्रको कुरा आउँछ होइन। ठुला राजनैतिक दलहरूले त्यसरी चाहिँ गरिरहेछ। र अहिले एउटा चाहिँ एउटा घटनाहरू जुन विकसित भयो नि, यो साना राजनैतिक दलहरूले र तराईमा पनि एउटा तितर बितर राजनैतिक दलहरू आयो, बुझ्दैन, तितर बितर भयो। जस्तो यो गजेन्द्र बाबुको के अरे तपाईँको चाहिँ सद्भावना पार्टी, उसको दल दर्ता गर्दाखेरि मलाई याद छ, त्यति बेलाको चाहिँ निर्वाचनमा जाति क्षेत्रमा आधारित राजनैतिक दलहरू दर्ता हुँदैन थियो, रिजेक्ट गरिएको छ।
सद्भावना पार्टी, त्यस पछाडि त दर्जन पार्टी बने।
त उसले त्यो कुरा बुझेर त्यो सद्भावना पार्टीको हेर्नु भने एउटा गन्ध पनि छैन त्यस्तो किसिमको।
न जातीय छ न क्षेत्रीय छ।
त्यस्तो विधान लिएर आएपछि त निर्वाचन आयोगले त्यहाँ नाइ भन्ने ठाउँ पनि भएन। ल्याएको त मकसद त केही थियो होला, थाहा थियो त्यो, तर उहाँले सट्ट बनाएर चाहिँ दर्ता गर्नुभयो। अब तर त्यो टुक्रा टुक्रा भएर अनेक किसिमको राजनैतिक दलहरू अहिले गठन हुँदाखेरि यो परिवेश चाहिँ नि इभन त्यो तपाईँको प्रादेशिक स्थानहरूको निमित्त पनि नसुहाउँदो भयो क्या, उनीहरूले पनि नपचाउने कुराहरू हुन थाल्यो। राजनैतिक दलहरू र त्यसको नेतृत्ववर्ग काठमाडौँमै बसेर गाउँको जिल्लाको राजनीतिहरू हाँक्न थाले। त अहिले आएर चाहिँ एउटा सार्थक कुरा
यो प्र्याक्टिस त यी भारतमा नै छैन।
छैन छैन,
क्षेत्रीय पार्टीहरू क्षेत्रीय स्थानमा बसिरहेका हुन्छन्।
क्षेत्रीय स्तरमा बसेको हुन्छ। तर अहिले एउटा सार्थक कुरा के गर्यो भने यो हुँदैन रहेछ है नेपालको सन्दर्भमा, यो चाहिँ हामी चाहिँ राष्ट्रिय राजनीतिमै प्रवेश गर्नुपर्छ भनेर जस्तो के राष्ट्रिय जनता पार्टी
राष्ट्रिय जनता पार्टी नेपाल गठन गरियो अहिले।
आयो, तपाईँको चाहिँ नि उसको यादवजीको पार्टीले पनि पहाडीहरूलाई समेत समेट्ने प्रयास गर्यो, उहाँहरूलाई समेट्ने प्रयास गर्यो।
अशोक राई लगायतसँग उसले पनि पार्टी एकीकरण गर्यो।
यो चाहिँ तपाईँको चाहिँ नि सकारात्मक विकास राजनैतिक दलहरूको सम्बन्धमा मैले चाहिँ सम्झेको छु।
यो प्रसङ्ग उठिहाल्यो श्रेष्ठज्यू, प्रसङ्ग उठिहाल्यो। अहिले पछिल्लो समय यो किसिमको बहस पनि प्रारम्भ भएको छ। अब अन्तत जुन किसिमको 3% यो थ्रेसहोल्डदेखि लिएर प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने जुन प्रावधान आयो संविधानमा, त्यसले चाहिँ अब बिस्तारै बिस्तारै लेफ्ट अथवा कम्युनिस्ट वामपन्थी एकातिर, कङ्ग्रेस एकातिर विचार बोक्नेहरूको त्यो ध्रुवीकरण हुन्छ भन्ने किसिमको चाहिँ हुन्छ।
यो त पोलराइजेसन त हुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने पोलराइजेसनको स्टेजमा जान्छ यो एउटा। जब राजनैतिक दलहरू अहिले के भयो भनेदेखि ठुला राजनैतिक दलहरू पनि एकाध छोडेर के भयो भने तपाईँको चाहिँ जातीयता, साम्प्रदायिकता र क्षेत्रीयताको नारा, यो त सजिलो छ नि, सङ्गठन गर्नलाई सजिलो उपाय हो होइन?
क्षेत्रीयता, क्षेत्रीयता भएपछि फेरि एनपी साउदजीलाई फेरि अलिकति असर पर्न सक्छ। उहाँ सुदूरपश्चिम सुदूरपश्चिमका सवालहरू आउने गर्छन्।
यो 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 त सङ्गठन गर्नलाई सजिलो हो नि। यहाँ काठमाडौँको नेवारलाई ल नेवार नागर एक हो होइन, अब तपाईँको चाहिँ नि खस आर्य भनेर फेरि छेत्री छेत्री एक हो, मधेसी एक हो, यो भन्नु त सजिलो छ। तर त्यसले एउटा मुलुक
अहिले त पछिल्लो समय ठट्टाको रूपमा पनि भनिन्छ कि जातको पनि गोत्र खोजेर अनि आफन्त खोजिन थालिएको छ, त्यसरी के अरे चाहिँ सङ्गठन विस्तार हुन थालेको छ।
तर त्यो त्यसरी सङ्गठन विस्तार गर्दाखेरि त्यो क्षणिक हुन्छ, त्यो सधैँ हुँदैन।
त्यो दूर राजनीति हुँदैन।
राजनैतिक दलको आदर्श र सिद्धान्त र नीतिमा आधारित, त्यसको इतिहासमा आधारित सङ्गठन भएन नि।
त्यो त हामीले अहिले देखिसकेका छौँ।
त्यसले त हामीले त एउटा नयाँ बाटो खोज्यौँ, जनतालाई छक्याउने एउटा नयाँ बाटो
यी मधेस केन्द्रित दलहरूको राजनीतिको अहिले परिवर्तनलाई पनि यो रूपमा लिन सकिन्छ। उनीहरूले क्षेत्रीय पार्टी गठन गरे, जातीय पार्टी गठन गरे, आखिर उनीहरूले
हो। अहिले आयो, अहिले गऱ्यो नि, त्यो राम्रो गर्नु हो उहाँहरूले पनि, त्यो राम्रो कुरा हो। र अहिले जुन स्थानीय निकायको निर्वाचन सम्पन्न भयो त्यसले सबै राजनैतिक दलहरूले आफ्नो स्ट्रेन्थ त थाहा पाए, लड्ने जतिले होइन, स्ट्रेन्थ थाहा पाए, आफ्नो बल कति छ, अभिमत कति छ उनीहरू उप भन्ने कुरा पनि प्रष्ट भयो।
थाहा पाए।
त त्यसले एउटा चाहिँ अहिले मधेसमा आधारित दलहरूलाई पनि एउटा सोचमा अलिकति परिवर्तन गर्नुपर्ने अवस्थामा पुर्याएको छ, नपुर्याएको होइन यसले। र मलाई त कस्तो लाग्छ भने यो स्थानीय निकायको निर्वाचनले राजनैतिक सङ्गठनको आधारमा पनि एउटा ठुलो परिवर्तन ल्याउँछ, नेतृत्वमा पनि परिवर्तन ल्याउँछ। किनभने अबको चाहिँ नि त्यहाँको कार्यकर्ताहरू अहिलेको अवस्थामा तपाईँको जुन चेतनाको लहर छ, जागृतिको लहर छ, उत्साहको लहर छ, जुन आकाङ्क्षाको लहर छ, त्यो तपाईँको चाहिँ नि यही भएको राजनैतिक सङ्गठनहरूले, राजनैतिक दलहरूले ठुलो होस् या सानोहरूले, त्यसले धान्नुलाई गाह्रो छ। त्यसैले त्यहाँ परिवर्तनको सम्भावनाहरू मैले चाहिँ टड्कालो रूपमा देखेको छु। अब अधिवेशन आयो कि त्यो कुराहरू आउँछ।
आउँछ।
अबको चाहिँ त्यहाँको स्थानीय नेतृत्वले तपाईँको चाहिँ त्यो मनोनित गर्ने, उनीहरूले चाहिँ अराएको मान्छे चाहिँ पिकअप गरेर केन्द्रीय समितिमा राख्ने होइन, उसलाई चाहिँ त्यो ब्याकडोरबाट चाहिँ आफ्नो तपाईँहरू पोसाउने, त्यो प्रवृत्तिहरूलाई चाहिँ यसले निरुत्साहित गर्छ जस्तो मलाई लाग्छ। ठुलो परिवर्तनको सम्भावना छ यो स्थानीय निकायको निर्वाचनको परिणामहरू।
छ। यहाँ फेरि निर्वाचन आयोगका सदस्य इला शर्माको प्रतिक्रिया आयो। म एनपी साउदजीको आउँछु। समय कम भएकाले एकैपटक दुवै निर्वाचन गर्नुपर्ने कुनै कुरा सैद्धान्तिक रूपमा राम्रो हो, सम्भावना नभएको होइन, तर त्यस अगाडिका चुनौती पनि प्रशस्तै छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने महत्त्वपूर्ण पक्ष हो। उहाँले पनि केही यो संवैधानिक र कानुनी व्यवस्था र निर्वाचनको व्यवस्थापकीय प्राविधिक पक्षलाई चाहिँ उहाँले यो एकै चरणमा गर्दाखेरि समस्या हुन सक्छ भन्ने किसिमको आशय व्यक्त गर्नुभयो।
एकै चरणमा गर्दाखेरि र अलग चरणमा गर्दाखेरि अब पहिले पनि कुरा उठिसकेका छ।
उठ्यो।
अब आखिर व्यवस्थापनको जहाँसम्म कुरा हो, व्यवस्थापन त हामीले प्रादेशिक चुनाव गरे पनि सङ्घीय चुनाव गरे पनि 90% व्यवस्थापन उही हो, खालि 10% व्यवस्थापनमा केही फरक पर्ला। अब कानुनी प्रक्रियाका बारेमा अब हामीले चाहिँ चाँडोभन्दा चाँडो कानुनमा संसदमा कानुन ल्याएर त्यसलाई चाहिँ द्रुत गतिमा फास्ट ट्र्याकबाट त्यो कानुनहरू निर्माण गरेर यो समस्याको समाधान गर्न सक्छौँ। सानातिना पार्टीहरूको सरोकारलाई जस्तो स्वतन्त्र कुनै उम्मेदवार बन्यो त त्यसले चाहिँ दललाई पनि त्यसको मत काउन्ट हुने या प्रत्यक्षतर्फको उम्मेदवारकै पाएको मतलाई दलमा पनि काउन्ट हुने भन्ने कारणले चाहिँ स्वतन्त्रको बारेमा के गर्ने भन्ने कुरा साना दलहरूले उठाएका हुन सक्दछन्, जसको बारेमा मैले पहिले पनि भनेको छु। हामीले चाहिँ समानुपातिकका लागि छुट्टै कलम मतचिन्ह राखेर यो समानुपातिकको कलम हो भनेर स्वतन्त्रलाई पनि मत दिन मिल्ने र दललाई पनि कसै दललाई चाहिँ उसले मत दिन चाहेको छ भने दिन मिल्ने किसिमको प्रबन्ध हामीले चाहिँ गर्न सकिने अवस्था छ। जस्तो अब केही छिन अघि बडालजी भन्दै हुनुहुन्थ्यो कि धेरै चरणमा मतदान भयो, यो गलत भयो आदि इत्यादि भन्नुभयो, उहाँ हुनुहुन्न, अब उहाँको बारेमा मैले के कुरा गर्ने। तर चाहिँ सामान्यतया चाहिँ हामी अलिकति कहिलेकाहीँ एकात्मक राज्यकै अवधारणामा मानसिकतामा छौँ। जस्तो तपाईँले इन्डिया अरू देशमा तपाईँले हेर्नुभयो भनेपछि हरेक प्रदेशले आफ्नो त्यहाँको चुनाव आफ्नो अनुकूलतामा छुट्टै गराउँछ। अब यहाँ पनि 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा अहिले पहिलोचोटि
तपाईँले एनपी साहुजी, तपाईँले अत्यन्तै सान्दर्भिक सवाल तपाईँ आफैले उठाइदिनु भयो। अहिले यो स्थानीय तहको जुन आचार संहिता र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एउटा आचार संहिता आयो र त्यसपछि स्थानीय तहलाई यो गर त्यो नगर भन्ने हिसाबमा जुन स्थानीय तह आक्रोशित भए, अझै पनि तपाईँहरू जस्तो नेतृत्व तहमा चाहिँ विकेन्द्रीकरणको अथवा अधिकार हस्तान्तरणको लागि तपाईँहरू तयार नभएको हो कि भन्ने चाहिँ भान अहिले देख्न सकिन्छ। जो स्थानीय तह र सिंहदरबार र स्थानीय तहको अहिले देखिएको जो घम्साघम्सी छ, त्यसो यो चाहिँ व्यवहार प्रवृत्ति चाहिँ अब नेतृत्वले परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ।
अब सिंहदरबारभित्र ब्युरोक्रेसी बस्या छ। हेर्नुहोस्, बेसिकल्ली ब्युरोक्रेसीले हामी ज्यादा एक्सपिरियन्स छौँ, हामीले ज्यादा बुझ्या छौँ र यो कुरो चाहिँ हामीले नै यदि विकेन्द्रित गऱ्यौँ, हामीले दियौँ भने अनि त्यो स्थानीय तहसम्म पुग्छ भन्ने माइन्डसेट भएको त्यहाँ चाहिँ कर्मचारी तन्त्र छ।
अब कर्मचारी तपाईँ त्यसो भन्नुहुन्छ, कर्मचारी भन्छ कि राजनीतिक नेतृत्वको
र त्यसै गरेर त्यसै राजनीतिक
उनीहरूको सहयोग, उनीहरूको सल्लाह सुझाव बिना हामी काम गर्न सक्छौँ त भनेर उनीहरू प्रति प्रश्न गर्छन् फेरि।
अब म त तपाईँ पुरा म कुरा भनेपछि अनि त्यसै गरेर त्यो कुरोले त्यो ब्रिफिङका आधारमा मन्त्री आदि इत्यादिले सरकारमा बसेका मान्छेले पनि त्यतैतिर माइन्डसेट गरे हुन सक्दछ।
पक्कै पनि।
तर अर्को साइड पनि छ। अर्को साइड भने चुनाव हुनु भने मात्रै पनि पूर्ण रूपमा स्थानीय तह एक्सर्साइजमा आइहाल्नु होइन। चुनाव भएको छ, चुनावपछि चाहिँ पदाधिकारीहरूले जिम्मेवारी लिएका छन्, उनीहरूले चाहिँ उनीहरूका कर्मचारी त अहिले समायोजनै भएको छैन। उनीहरूलाई अधिकार त 22वटा अधिकार दिएका छन्, त्यो अधिकार क्षेत्र
त्यो त कानुनै बनेको छैन, अझै कानुन बन्ने क्रममा छ स्थानीय तहको।
त्यही भन्दैछु म, त्यही भन्दैछु, त्यो अधिकार दिएका छन्, तर त्यो अधिकारलाई एक्जिक्युट गर्नलाई सेवा प्रदायक संरचना चाहिँ त्यहाँ बनेको छैन। त्यो नबन्दैखेरि म चुनिएर आएँ भन्ने बित्तिकै त्यो संविधान देखाएर त्यहाँको मेयरले चाहिँ त्यहाँको गाविस अध्यक्षले लेख्दै गर्ने हो, आफ्नो तलब पनि बढाइदिने, अब वृद्ध भत्ता
मन लाग्थ्यो निर्णय गर्न सक्दैन, पाउँदैन।
बढाइ
सरकारले दिने, सरकारले चाहिँ वृद्ध भत्ता दिइरहेको छ, नेपाल सरकारले वृद्ध भत्ता दिइरहेको छ, गाविसले त्यसको बारेमा निर्णय गर्ने स्पेसै छैन।
सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गरिदिने।
कुन चाहिँ दफा, कुन चाहिँ नियमावली, कुन चाहिँ पद्धति, कुन चाहिँ बजेट विनियोजन अब बनाएको छैन।
त्यो त कानुनै बनाएको छैन, संविधान मात्रै, संविधानको आधारमा मात्रै
जस्तो गाडी किनिदिने बारेमा पनि गाडी किनेको छ आदि इत्यादि। अलिकति त्यहाँ चाहिँ अराजकता, जस्तो नियम कानुन केन्द्रमा पनि नियम कानुन नबनिसकेको, प्रदेशमा नियम कानुन नबनिसकेको, स्थानीय तहपछि स्थानीय तह भर्खरै इलेक्ट भएको अवस्थामा उनीहरूको गोष्ठी भएको छैन, छलफल भएको छैन, उनीहरूलाई पनि ओरिएन्टेसन तालिम दिनु पर्यो, उनीहरूलाई पनि यो गर्नुहुने यो गर्नु नहुने, हाम्रो अधिकार क्षेत्र यो हो भन्ने कुरा चाहिँ आउनु पर्यो।
देखिएपछि
यसरी चाहिँ यो अधिकार क्षेत्र यो सीमाभित्र यसरी अगाडि जानुस् भनेर सजेस्टिभ भएर केन्द्र सरकारले चाहिँ कानुनभन्दा विपरीत नहुने गरेर केही गाइडलाइन्सहरू, केही आचार संहिताहरूका बारेमा ध्यानाकर्षण गर्ने बित्तिकै त्यो इन्टरभेन्सन हो भन्ने मानसिकताबाट पनि हामी मुक्त हुनुपर्छ। र यो स्थानीय तह भनेको एउटा स्टेटको चाहिँ एउटा राज्यको एउटा इन्टिग्रेटेड एउटा राज्यको नै एउटा इकाइ हो, जोडिएको चाहिँ यो इकाइ हो। यसलाई चाहिँ तपाईँले चाहिँ राज्यभन्दा, सरकारभन्दा, केन्द्रभन्दा बिल्कुलै इन्डिपेन्डेन्ट सोच्नुहुन्न। यो पनि यसै राज्यको पार्ट हो, तर काम गराइमा त्यसको इन्डिपेन्डेन्स छ, अधिकारहरू ज्यादा दिएका छन्, माथि जानु पर्दैन, तलै दिनु।
तर उनीहरूले त स्वतः हस्तक्षेप भयो भनेर आक्रोश पोकिरहेछन्। स्थानीय तहले त हामीमाथि हस्तक्षेप भयो भन्ने बेला हामीलाई स्वायत्त भन्ने दिने बेलामा संविधानमा अधिकार दिने, काम गर्न नदिने, हामी गर्न सक्षम छौँ भनेर उनीहरूले त भन्दै आएका छन्।
होइन, काम गर्न
यो त उनीहरू भन्छन् सिंहदरबारमा बस्ने नेतृत्व, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको मानसिकता परिवर्तन भएको रहेनछ भन्ने उनीहरूको टिप्पणी छ फेरि।
देश होइन, देश देश यसो देशभरि स्थानीय तहको निर्वाचनको प्रक्रिया अझ पुरा पनि भएको छैन।
तर एक किसिमको हौसला बोकेर आएका जनप्रतिनिधिहरूलाई
अब चाहिँ यो असोज 2 गते चाहिँ एउटा प्रदेशको निर्वाचन हुन बाँकी छ। अब धेरै ठाउँमा कर्मचारी पनि छैनन्।
यी कर्मचारी नियुक्तिकै सन्दर्भमा
अहिले पनि कार्यकारी अधिकृत जो सरकारले पठाउनु पर्ने कार्यकारी अधिकृत चाहिँ सेकेन्ड क्लास हुनुपर्छ, प्रशासन ब्युरोक्रेसीबाट जानुपर्छ भन्ने कुराका लागि मान्छे गइसकेका छैनन्। शिक्षा सम्बन्धी अधिकार दिएछ, शिक्षाले मान्छे अहिले पठाइ खटाइ गर्न सकेका छैन। विद्युत सम्बन्धी इन्जिनियर राखेका छैनन्।
छ, वनको समस्या छ, शिक्षा वन र स्थानीय तहको बीच नै।
बाटोघाटो, कृषि, डिएफओ, वन, केही मान्छे चाहिँ त्यहाँ पठाएकै छैन, इन्फ्रास्ट्रक्चरै डेभलप भएको छैन भने अब अहिले त चाहिँ के छ भनेपछि अब यसलाई चाहिँ कसरी हामीले यो कामलाई चाहिँ फत्ते गर्ने हो भन्ने कुरातिर जनप्रतिनिधिहरू ज्यादा केन्द्रित गर्नुपर्छ। अब मलाई फलानु अधिकार मैले पाएन, फलानु अधिकार मैले पाएन भनेर निर्वाचित भएको 1-1.5 वर्षमा त्यसो भनिहाल्नु अलिकति हतार हुन्छ कि, यदि कसैले भनेको छ भने त्यो अलिकति हतार हो।
श्रेष्ठज्यू, यो आउँछु तपाईँसँग। यो अहिले स्थानीय तहको क्षेत्र अधिकारको सन्दर्भमा सिंहदरबार र स्थानीय तहको फाइट देखेको छ नि, तपाईँ यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
होइन, यो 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 फाइट नेपालको इतिहासमा
स्वाभाविक हो?
पहिलादेखि हो।
आहा,
पहिला के भन्नु, पहिलादेखि नै अब यो पहिला पनि त पञ्चायती व्यवस्थामा क्षेत्रहरू चाहिँ बनाइयो होइन।
थिए, इकाइहरू थिए।
75 जिल्ला तपाईँको पहिलाको 36 जिल्लालाई चाहिँ भत्काएर 75 जिल्ला बनाइयो। पहिलाको बडाहाकिम प्रथालाई अन्त गरेर अञ्चलाधीश बनाइयो होइन। अञ्चलाधीश र सिडिओहरूको चाहिँ स्थापना भयो। यो चाहिँ ट्रान्जिसनमा अलिकति अन्यल, अस्थिर र उसको वातावरण हुन्छ। अझ त्यो त त्यो अहिले जतिको रेडिकल डिपार्चर एउटा प्रशासकीय इकाइहरूको विषयमा भएको छ, त्यति बेला त त्यति साह्रो होइन। अझ एउटै कुरा के थियो भने बडाहाकिम एउटा यस्तो इन्स्टिट्युसन नेपालमा ऐतिहासिक इन्स्टिट्युसन भयो जसको अगाडि जनप्रतिनिधिहरूले झुक्नुपर्ने भयो। अब अहिले त्यो कन्ट्राडिक्सन पनि आउँछ हेर्नुहोस्, कर्मचारी भर्सस जनप्रतिनिधि को ठुलो, महत्त्वकाङ्क्षा
अब देखिएको छ, अहिले देखियो नि कर्मचारी र जनप्रतिनिधि बिचमा यी नै फाइट देखिसकेको छ।
देखिन्छ, महत्त्वकाङ्क्षा एकदम बढेको हुन्छ। जिल्ला पञ्चायतमा तपाईँको चाहिँ नि
कर्मचारी भन्छ 20 वर्ष हामीले हाँकेको हो, 20 वर्ष स्थानीय हामीले चलायौँ भन्छ कर्मचारी।
सरकार यतिसम्म बाध्य भयो कि जिल्ला पञ्चायतको सचिव बनाइदिनु पर्यो सिडिओलाई लगेर। सिडिओको अब उसको भूमिकालाई त गौण बनाइदिनु पर्यो, बडाहाकिमको भूमिकालाई गौण बनाइदिनु पर्यो। त्यति बेला पनि त्यो एउटा चाहिँ समस्याहरू नआएको होइन, आएको छ। तर त्यति बेलाको चाहिँ पञ्चायत तपाईँको चाहिँ नि संवैधानिक अङ्ग चाहिँ थिएन। हेर्नुहोस्, अहिले संविधानले चाहिँ स्पष्ट रेखाङ्कन गरिदियो यो फेडरलिजमको तिनवटा क्यारेक्टर्सहरू। तह नभइकन फेडरलिजम भन्ने हुँदैन, एउटै तह भयो त के फेडरलिजम होइन।
हुँदैन।
केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूको चाहिँ यो गठन भयो। त त्यसले एउटा 19-20 वर्षको ग्यापपछि स्थानीय तहको निर्वाचन भएकोले मान्छेहरूमा चाहिँ नि यो संविधान पनि नयाँ आयो, अधिकार क्षेत्र पनि तपाईँको विधायिकाको अधिकार पनि छ, तपाईँको चाहिँ नि
प्र्याक्टिस नै नयाँ भयो नि, स्थानीय तह आफै स्वयं नै नयाँ छ, न्यायिक समिति मार्फत
न्यायिक अधिकार पनि छ, त्यसपछि तपाईँको चाहिँ नि मन्त्रीको चाहिँ क्याबिनेट पनि छ होइन।
छ।
यो सबै अलिकति एम्बिसस र रेडिकल क्रान्तिकारी परिवर्तनतिर हामी गएका छौँ।
महत्त्वाकांक्षी भयो।
अब यसलाई व्यवस्थापन गर्नुलाई केन्द्रीय नेतृत्व र केन्द्रीय स्तरको राजनैतिक दलहरू अत्यन्त सबल, सक्षम र त्यो आखिर नियन्त्रण त उनीहरूकै मार्फत हुन्छ नि त।
हाबी हुनुपर्छ, सहयोगी हुने कि हाबी हुने?
हाबी त हुनै हुँदा भएन, हाबी हुने त प्रश्नै आएन नि, किन उसले संवैधानिक अधिकारहरू चाहिँ जब बाँडफाँड गरिदिएको छ भने त्यसलाई एउटा प्रक्रियागत हिसाबले सजिलोसँग सरल तरिकाले उनीहरूलाई चाहिँ बुझाइदिने। फेरि अहिले सबभन्दा ठुलो हाबी त तपाईँको के भइरहेछ भन्नुहुन्छ भने हामी यो इलेक्ट्रोनिक मिडियामा उसमा ज्यादै गइरहेछौँ क्या, जे पनि त्यसबाट गरिदिने भन्छु। हामीले त्यो जनस्तर के छ त भन्ने हेरिरहेको छैनौँ।
सञ्चार माध्यम मार्फत मात्रै जाने, जनतासँग प्रत्यक्ष नपुग्ने।
सबै जे पनि नपुग्ने त्यस्तो भइरहेछ। त्यही कारणले पनि हो कति राजनैतिक दलहरू तल पऱ्यो नि त अहिले, बेस नभएको राजनैतिक दलहरू त त्यो त तर बेसै नभएको
सङ्गठनको बेस भयो भने दल नै दल परिपक्व र बलियो हुन्छ।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो जुन तरिकाले परिवर्तनलाई हामीले आकलन गरेका छौँ, परिवर्तन गर्छौँ यो मुलुकमा भनेर चाहिँ कसिनु भएको छ राजनैतिक दलहरू, नेतृत्ववर्ग उहाँहरू, त्यसलाई व्यवस्थापन गर्नुलाई साह्रै गाह्रो छ, साह्रै गाह्रो छ।
त्यसमा यो पहिलो चरणको यो स्थानीय तह चाहिँ यो 5 वर्ष प्र्याक्टिसमै जान्छ, प्र्याक्टिसमै जान्छ।
त्यसमै जान्छ, त्यसमा जान्छ र उहाँहरू बढी एम्बिसियस भएको छ त्यहाँ, त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो होइन।
त्यस कारण सिंहदरबारले चासो राखिरहनु पर्छ।
अब तपाईँ फेरि अर्को कन्ट्राडिक्सनको अब यही निर्वाचन गर्दैछौँ हामी प्रदेशहरूको, अब प्रदेशले अझै के खोज्ने हो,
प्रदेशको त्यही समस्या छ, यही क्षेत्र निर्धारण, यही क्षेत्रकै सीमाङ्कनकै विषय यति छ,
त्यही समस्या। त्यहाँ पनि मन्त्रीहरू हुने भए, सायद झन्डा पनि राष्ट्रिय झन्डा दिने हो कि अर्को दिने हो कि त्यो निरूपण भएको छैन होला।
फरक छैन।
त उहाँहरू पनि बढ्यो ambitious group of politicians second ग्रेडको आउने भयो त्यहाँ पनि
तपाईँ पूर्व प्रशासक पनि हुनुहुन्छ, यो कर्मचारी र नेतृत्व तहको बारम्बार टसल भइरहनुको कारण चाहिँ के हो?
टसल
यो शक्तिको, इगोको
होइन। हाम्रो चाहिँ एडमिनिस्ट्रेसन जस्तो भारतमा तपाईँको चाहिँ नि एउटा सबल सक्षम सिभिल सर्भिस छोडेर गयो नि, त्यो यहाँ त्यो भएन, यहाँ त आफै विकसित भइरहेछ।
कि अस्वस्थ?
त्यसले गर्दा एकदमै सक्षम सिभिल सर्भिस फेरि इरोड गरेको छ। मैले अहिलेको साथीहरूलाई भन्नु त सुहाउँदैन है, पहिलाको भन्दा इरोड रहेछ। पहिला हेर्नुहोस् धेरै ठुल्ठुलो व्यक्तित्वहरू, तपाईँ पहिलाको कुलशेखर शर्मा सम्झिनुहोस्, प्रद्युम्नलाल राजभण्डारी सम्झिनुहोस्, कृष्ण मल्ल सम्झिनुहोस् होइन, धेरै ठुल्ठुलो र एउटा मुलुकलाई नै आफ्नो ठान्ने किसिमको कर्मचारीहरू उनीहरूले बनाएको क्याडरहरूले काम गरेको थियो। तर अहिले त्यो तितर बितर भएको छ। अहिले पनि धेरै चलाक छ, अहिले पनि एजुकेसनको हिसाबले नै ब्याकग्राउन्ड राम्रो छ प्रशासकहरूको, सचिवजीहरूको, तर त्यो डेडिकेसन, सेन्स अफ डेडिकेसन अलिकति कमजोर छ। अर्को तपाईँको चाहिँ नि सरकारको एउटा चाहिँ स्थापित र विस्थापित हुने परम्पराले गर्दा, अस्थिर राजनीतिले गर्दा त्यसको छाप चाहिँ नि तल परेको छ।
अस्थिर राजनीति र परिवर्तन भइरहने सत्ता,
उहाँहरूलाई चाहिँ नि अब तपाईँको चाहिँ नि
तोकिएरै 9 महिना भनेर उहाँहरू प्रवेश गर्नुहुन्छ सिंहदरबार, त्यसपछि
सरुवा बढुवा ऊ यता उता गर्ने, सरकार परिवर्तन भयो कि त्यो गर्ने, राजनैतिक दल परिवर्तन गयो कि त्यो।
उहाँहरू त तोकिएरै जानुहुन्छ सिंहदरबार। आज एन पी साउद मन्त्री भएको भए लगभग 9-10 महिना।
हेर्नुहोस् फ्रान्समा चाहिँ नि तपाईँको चाहिँ नि त्यति बेला यस्तो अस्थिर राजनीति हो। हिजो मात्रै मैले फ्रेन्च एम्बेसडरसँग यसो कुरा गर्दाखेरि कस्तो अस्थिरता थियो त्यहाँ, नेपालको जस्तै अस्थिर राजनीति थियो, तर त्यहाँ प्रशासन बलियो थियो, बुझ्दैन?
त्यो त 50 वर्ष अगाडि हामी सिङ्गापुरको अवस्था हेर्दाखेरि सबभन्दा बढी विश्वमा हडताल हुने देश नै सिङ्गापुर आज यो स्थानमा छ।
प्रशासन बलियो थियो, सिभिल एडमिनिस्ट्रेसन चाहिँ एकदम तगडा थियो, त त्यसले थामिदिएको थियो।
पक्कै पनि फ्रान्स।
भारतमा पनि तपाईँको चाहिँ नि त्यत्रो अङ्ग्रेजहरूले शासन गरेपछि भएको परिवर्तनमा जवाहरलाल नेहरू भन्नुहोस्, सरदार पटेलले ठुलो परिवर्तन गरेन तपाईँको, त्यसैलाई कायम गर्यो। त्यति बेलाको चाहिँ नि आइएएस पास गरेकोहरू, आइसिएस वालाहरू उनीहरूले नि चलायो नि त, होइन? तर यहाँ चाहिँ के भयो भनेदेखि यो त तपाईँको चाहिँ नि कर्मचारी भनेको त केही पनि होइन भन्ने जस्तो किसिमको धारणा राजनैतिक तहमा त्यो आयो क्या। हामी परिवर्तन गर्न सक्छौँ, हामीले चाहिँ नि मैले भनेको जस्तै सचिव चाहिन्छ,
यहाँ 24 ग आयो, 24 ग।
त्यो असाध्यै त्यस्तो भएको हुनाले यसमा चाहिँ नि यो कि त तपाईँले सिनियरिटीलाई नै, जस्तो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश यही हुनुपर्छ भनेर उहाँहरूले भन्नु सक्नुहुन्न नि, होइन?
सक्नुहुन्न।
त्यो सिनियरिटीलाई 2-3 वर्ष चाहिँ नि ठ्याक्कै त्यसैमा समातेर चाहे जोसुकै आओस्, कमसेकम सिकेको त सिकेकै छ नि उसले, अनुभव त गरेकै छ नि, सर्ट पिरियडलाई आउँछ कि लङ पिरियडलाई आउँछ कि आओस् सचिवहरू, त्यस्तो परम्पराहरू बस्यो भने यो भागबन्डाको राजनीति अलिकति अन्त हुन्थ्यो जस्तो लाग्छ मलाई। राजनीति एउटा भागबन्डाको राजनीति, दोस्रो तपाईँको चाहिँ नि त्यो ट्रेड युनियनिजम, यसको चाहिँ त यहाँ चाहिँ अन्त नगरेकन
अपेक्षा गरौँ। अपेक्षा। अहिले त फेरि स्थानीय तहमा ट्रेड युनियन हुनुपर्छ भन्ने बहस सुरु भइसकेको छ।
बहुत सुरु भइहाल्छ। त्यो त माथिबाट निश्रित भएर जाने नि त, अधिकार निश्रित हुँदा
ट्रेड युनियनले हुनुपर्छ भनेर दाबी गर्न थालिसकेको अवस्था छ।
यो सरकारी क्षेत्र यो उसको अधिकारहरू मात्रै निश्रित भएर तलसम्म जाने होइन। अघि मैले तपाईँलाई भने नि, राजनीति पनि अब तल पुग्छ, यो केन्द्रीय तहमा हुँदैन, विकेन्द्रित भएर जान्छ राजनीति पनि तलै पुग्नुपर्छ।
यो विकेन्द्रीकरणले भारतको राजनीतिक जो छ र नेपालको राजनीतिमा कता कता हुन्छ?
हामी एडभान्स छौँ यो कुरामा। तपाईँको त्यहाँको पञ्चायतहरू त धेरै निष्क्रिय छ नि यहाँको हाम्रो तुलनाभन्दा। पहिला पञ्चायती व्यवस्थै हामीले त प्र्याक्टिस गऱ्यौँ नि त, मिटिङ गर्नु, बजेट पेस गर्नु, त्यो मिटिङ कन्डक्ट गर्नु सबै जान्दछ त्यहाँ गाउँको, जिल्लाको, गाउँ पञ्चायतदेखि जिल्लासम्म पनि सबै जान्दछ।
गऱ्यौँ।
तर त्यसलाई एउटा प्रोत्साहित गर्ने नीतिगत एउटा चाहिँ जुन थियो त्यसमा कमजोरी भएको हुनाले अहिले उहाँहरूले संविधानमा राखेको छ, त्यो राम्रो कुरा हो। संविधानले नै संरक्षण दिएको छ उनीहरूलाई। त त्यसमा चाहिँ नि अब यसको ट्रेनिङ पार्टहरू छ, म्यान पावर डिप्लोइमेन्टको कुराहरू छ, होइन, ट्रेनिङ, उनीहरूको मनोबल, उनीहरूको कोअर्डिनेसन, जनप्रतिनिधि र कर्मचारीको कोअर्डिनेसन कसरी मेन्टेन गर्न सकिन्छ भन्ने धेरै एक्सर्साइजहरू अहिले सरकारले गर्नुपर्ने हुन्छ यो त्यहाँ एउटा स्टेबिलिटी ल्याउनलाई, त्यो फ्याक्टर्स ल्याउनलाई। अर्को तपाईँको सब्सिडी एक मुष्ट बजेट नफ्याँकिदिएर
त्यसकारण अहिले जस्तो एनपी साउदले भन्नुभयो एकैचोटि छोड्न मिल्ने अवस्था रहेनछ।
हुँदैन, छोड्नु त छोड्यो भने त उसले जान्दै जान्दैन नि, कहाँबाट जाने, त्यहाँकै नेतृत्वले जे भन्छ त्यो गर्ने भयो।
तर यस्तो एउटा सवाल जोडिहाल्छु, यस्तो फेरि देखिएको छ स्थानीय तह स्वायत्त, स्थानीय तह आफै सरकार, तर स्थानीय तहको त्यो नगरसभा हेर्दाखेरि अथवा स्थानीय तहको सभाहरू हेर्दाखेरि चाहिँ राजनीतिक दलको प्रतित्व देखिरहेछ। जुन राजनीतिक दलले जुन ठाउँमा जितेको छ त्यसको प्रेसिडेन्ट अथवा अध्यक्षले त्यसको उद्घाटन गरिरहेछ। यो प्र्याक्टिस फेरि अर्को गलत प्र्याक्टिस प्रारम्भ भयो।
त्यो गलत प्र्याक्टिस हो त्यो पनि। आफ्नो आफ्नो पार्टीको लगेर चाहिँ उद्घाटन गराउने परम्पराहरू देखिरहेको छु मैले।
काठमाडौँमा केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो, अर्को ठाउँमा नेपाली कङ्ग्रेसको सांसदले, अर्को ठाउँमा माओवादीको।
त्यसले एउटा डिभिसिभ एउटा पोलिटिक्सलाई ऊ उहाँहरूले केन्द्रीय स्तरबाट निर्णय गर्नुपर्छ। राजनीति त तपाईँको छैन, उनीहरूले जे जे गरेको छ त्यो त केन्द्रीय सरकार भने केन्द्र नै भयो। अब भोलि गएर तपाईँको चाहिँ अर्कै आउला, कन्ट्राडिक्ट गर्ने गरी प्रादेशिक सरकारहरू गठन होला। अब केन्द्रीयबाट लग्यो भने त सधैँ झगडा हुने भयो नि त्यहाँ, त्यो कहिले पनि त्यो चाहिँ स्टेबिलिटी आउँदैन नि त्यस्तो गऱ्यो।
कता कता हेर्दाखेरि न स्थानीय तहले आफू बलियो महसुस गर्न सकेका छ, माथि सिंहदरबारले त्यसलाई कता कता नियन्त्रण गर्न खोजे जस्तो पनि, कता कता आफ्नो आफ्नो छत्र छायामा राख्न खोजेको जस्तो चाहिँ महसुस गराउँछ
त्यो नियन्त्रण भनेर होइन, अघि उहाँ साहुजीले भन्यो हाम्रो मनस्थिति सिभिल सर्भिसको त्यो चाहिँ आफैले गर्ने छ नि त।
मनस्थिति।
म 20 वर्ष त तपाईँको कर्मचारीलाई जिम्मा लगाइदियो, स्थानीय तह पनि उनीहरूकै हातमा चाहिँ बजेट पनि खर्च गर्ने पनि होइन, सबै चाहिँ नि चलेको हुनाले
चल। 20 वर्षको प्र्याक्टिस आज तुरुन्तै छोड्दाखेरि त्यो मनस्थिति गाह्रै हुन्छ।
त्यो मनस्थिति तुरुन्त छोड्नुपर्ने भयो नि त। गर्दाखेरि केन्द्रीय सरकार पनि लाइन मिनिस्ट्रीहरू प्रिपेयर्ड हुँदैन। तपाईँको चाहिँ जहिले पनि जिल्ला पञ्चायतको अधीनमा राखिदिनु खोज्यो भनेदेखि लाइन मिनिस्ट्रीले रिजन पनि कृषि मन्त्रालयकै अधीनमा चाहिन्छ कृषि अफिसर, तपाईँको यातायात मन्त्रालयको चाहिँ इन्जिनियर उसैको अधीनमा हुनुपर्छ होइन। त्यस्तै अरू जति पनि लाइन मिनिस्ट्रीहरू छ उनीहरूले आफ्नो अधिकार छोड्न चाहँदैन, त्यहाँनिर चाहिँ नि सरकारले कोअर्डिनेट गरिदिनु।
म आउँछु हजुरसँग। एनपी शाह हजुर, जस्तो अहिले पनि मैले सवाल उठाएँ, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले दुईवटा पत्र पठायो, एउटा आचार संहिताको, एउटा यसो गर यसो नगर यसो गर्नुहुन्न भन्न पठाइसकेपछि स्थानीय त अत्यन्तै संशमित पनि भयो, त्रसित पनि भयो। त्यो कतिको जायज थियो, त्यो कति आवश्यकता थियो? हुन त तपाईँले अलिअलि अहिले यो भर्खर पहिलो प्र्याक्टिस प्रारम्भ भएको हुनाले समय विधान कानुन केही पनि बनाएको छैन, त्यो स्वाभाविक छ भन्ने आशय पनि व्यक्त गर्नुभयो। तर कता कता फेरि त्यो मन्त्रालय उता स्वयं सरकार हो, मन्त्रालयको हस्तक्षेप जस्तो पनि देखियो।
हामी अहिले पनि ट्रान्जिसनमा छौँ र यो ट्रान्जिसनको बेलालाई भनेर संविधानले एउटा सङ्क्रमणकालीन प्रबन्ध पनि गरेको थियो। संविधानमै व्यवस्था के थियो भने स्थानीय निकायको चुनाव हामीले चाहिँ 6 महिनाभित्र गर्नेछौँ भन्ने किसिमको प्रबन्ध थियो। एकचोटि सङ्क्रमणकालीन रूपमा स्थानीय इकाइ गठन भएपछि स्थानीय तहका लागि 2 वर्षभित्र आवश्यक गृह कार्य गरेर फेरि चाहिँ स्थानीय तहको निर्वाचन गरेर त्यहाँ चाहिँ आवश्यक पूर्वाधारहरू बनाउने, आवश्यक पूर्वाधारहरूको निर्माण गर्ने र स्थानीय सरकार चलाउने हाम्रो संविधानको चाहिँ लाइन अफ थिङ्किङ थियो। यो बिचमा हामी कहाँ सङ्क्रमणकाल अलिकति असजिलो भयो। केपीजी आउनुभयो पहिलो सरकार को प्रधानमन्त्री भएर, उहाँको बेला चाहिँ स्थानीय निकायको निर्वाचन हुन सकेन। स्थानीय निकायको निर्वाचन हुन नसकिसकेपछि उहाँहरूले चाहिँ एउटा राज्य पुनर्संरचना, यो सीमा र स्थानीय
त सङ्ख्या निर्धारण आयोग
तह सङ्ख्या र सीमा निर्धारण आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरिसकेपछि अब दुइटै चुनाव एकैचोटि गर्दाखेरि अब दुइटै चुनाव भने यो स्थानीय निकायको नगरौँ, अब त्यसैको रिकमेन्डेसन अनुसार गरौँ भनेपछि अब हामी स्थानीय सरकारको निर्वाचनमा गयौँ।
सङ्घको निर्वाचन गरौँ भन्ने।
त्यसकारण अहिले चाहिँ स्थानीय तहको निर्वाचन भएको छ सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा चाहिँ केन्द्र कतिपय ठाउँमा तोकिएको छ, अस्थायी केन्द्र तोकिएको छ, तर त्यहाँ इन्फ्रास्ट्रक्चर पूर्वाधारहरूको निर्माण हुन सकेका छैन।
छैन।
जुन जुन कुराहरू स्थानीय सरकारको मातहत राख्ने भनेर चाहिँ
आज पनि जनप्रतिनिधि जितेका छन्, कहाँ बस्ने उनीहरूलाई ठाउँ छैन, बस्ने ठाउँको अब अभाव छ उनीहरूलाई।
स्थानीय तह चाहिँ मा कुन कुन कार्यालयहरू हुन्छन्, के के कुरा चाहिँ स्थानीय तहले सेवा दिने जनतालाई भनेर भनिएको छ, ती सेवालाई कसरी दिने, कहाँबाट दिने, कुन किसिमले दिने भन्ने किसिमको समस्या चाहिँ स्थानीय तहमा भएको छ। त्यो गाउँपालिकामा भएको छ, वडामा भएको छ, नगरपालिकामा पनि छ, अल्मलिएको छ, अल्मलिनु स्वाभाविकै पनि छ, त्यहाँ त पूर्वाधारै बनेको छैन।
स्वाभाविक कता कता स्थानीय तह आफै अल्मलिएको पनि देखिन्छ।
यस्तो अवस्थामा चाहिँ सबै ठाउँमा उनीहरूलाई चाहिँ तालिम पनि दिइएको छैन। अब बिस्तारै चाहिँ देला चाहिँ स्थानीय मन्त्रालयले चाहिँ उनीहरूलाई तालिम पनि दिनु पर्यो, के गर्नुपर्छ के गर्नु पर्दैन, संविधानले के अधिकार दिएछ के अधिकार दिएको छैन भन्ने कुराको पनि व्याख्या गर्नु पर्यो नि त। संविधानले यो अधिकार दिएछ, यो दिएको छैन, यो अधिकार दिँदाखेरि यसरी चाहिँ राज्यले चाहिँ यो अधिकारको यसरी डेलिभरी गर्नुपर्छ, यो अधिकार यसरी जनतासम्म हामीले चाहिँ यो दायित्व हामीले निर्वाह गऱ्यौँ भने जनताको अधिकार सुनिश्चित हुन्छ भन्ने कुराका लागि पनि कहिलेकाहीँ चाहिँ ब्युरोक्रेसीले एउटा लाइन अफ एउटा फ्रेमवर्किङ गरिदियो, यसरी यसरी जानुहोस् अहिलेका लागि र भविष्यमा चाहिँ कर्मचारीहरू आउँदैछन्, कर्मचारीहरू आएपछि तिथि स्थानीय त उनीहरूलाई त ऐन बनाउने समेत अधिकार छ
यो सहयोग हो कि निर्देशन हो, कस्तो देखिन्छ, तपाईँ के देख्नुहुन्छ?
होइन चाहिँ। यो त वास्तवमा अब माथिल्लो निकायले तल्लो निकायलाई दिने कुरा चाहिँ सामान्यतया चाहिँ निर्देशन भन्ने गरिन्छ, तर निर्देशन भनेको
तर स्थानीय मैले यही खोजेँ तपाईँको जवाफ यही मैले आउँछ भन्ने सोचेको थिएँ, तर स्थानीय तह के भन्छ भन्दाखेरि हाम्रो आफ्नै भोलि सङ्घीय मामिला तथा स्थानीय मन्त्रालय हुन्छ भनेपछि ऊ सरकार भनेर सोचिरहेछ, तपाईँहरू केन्द्र भनेर सोचिरहनु भएको छ, समस्या त्यहाँनिर देखिरहेछ।
त्यहाँ त स्थानीय तहभित्रै त त्यस्तो होइन, यस्तो छ, स्थानीय तहभित्र पनि तीनवटा निकाय त छन्, तपाईँले भन्नुभयो जस्तै न्यायपालिका छ, कार्यपालिका छ या व्यवस्थापिका छ, उनीहरूले तत्सम्बन्धी केही कामहरू गर्न पाउँछन्।
छन्, कार्यपालिका छ, व्यवस्थापिका छ,
तर अब जस्तो तपाईँले भने हाम्रो आफ्नै स्थानीय मन्त्रालय बन्ने किसिमको प्रावधान त स्थानीय सरकार सोचिएको छैन। एउटा एक्जिक्युटिभ बडी, एउटा
एउटा एउटा पावर सेन्टर त हुन्छ त्यहाँ
कार्यकारी चाहिँ निकायको चाहिँ परिकल्पना त्यो भित्र चाहिँ गरिएको छ।
छ।
तर अब त्यसो गर्दाखेरि चाहिँ संविधान इतर जाने होइन होला। अहिले पनि यहाँबाट दिएको निर्देशन पनि संविधानलाई क्रस गरेर दिइएको होइन होला। त्यसलाई चाहिँ आचार संहिता बनाउँदाखेरि पनि यो गर्दा राम्रो हुन्छ भनेर भनेको कुरा पनि त्यो खराब होइन जस्तो लाग्छ। र त्यो संविधानको दायराभन्दा बाहिर गएर त मन्त्रालयले पनि कसरी लेख्यो होला र, त्यो लेखेन होला। हालाकि मैले चाहिँ त्यो डिटेलमा पढेको छैन, तर मैले चाहिँ त्यो त्यसरी चाहिँ त्यत्रो गैर जिम्मेवार काम चाहिँ भयो होला।
मैले पढेँ, मैले दुईवटा छ, दुईवटा पत्र गएको छ सबै स्थानीय तहलाई गएको छ, एउटा आचार संहिता छ, एउटा तिमीहरू यति क्षेत्रभित्र बसेर काम गर भन्ने आशयको पत्र छ।
पत्र दुईटा गयो होला, एउटा आचार संहिता संविधानले तोकेको क्षेत्र होला नि, तिमीहरू
तर
हो,
यसरी यो क्षेत्रभित्र बस भने होइन कि यो स्थानीय निकायलाई चाहिँ संवैधानिक अधिकार यो
तर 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 स्थानीय तहले चाहिँ संविधानको धारा बोकेर अनुसूची 8 बोकेर उसले आफ्नो काम कर्तव्य यस्तो भनेर ऊ देखाउँदै हिँडेको छ भनेपछि कानुन नबन्दाखेरिको समस्या जस्तो देखियो यो।
होइन, त्यसैलाई कोट गरे होला नि त।
पहिला डिसेमिनेट गरिदिनु पर्यो। उसले सङ्घीय मामला यो स्थानीय मन्त्रालयले पनि हाम्रो यो सञ्चार माध्यमहरूलाई पनि कन्फिडेन्समा लिएर होइन के परिपत्र गरिरहेको छु उहाँले, किन गरिरहेको छु होइन, त्यो कुराहरू चाहिँ उसलाई एजुकेट, जस्तो तपाईँहरूले बराबर सोधिराख्नु भोटर्स एजुकेसन भनेर, अब भोटर्स एजुकेसन होइन कि भोटेड पिपुललाई रिप्रेजेन्टेटिभ्सहरूलाई एजुकेट गर्नु पऱ्यो, ओरिएन्टेसन गर्नु पऱ्यो, एजुकेट नबनाउला होइन, त्यो गर्नु आवश्यक छ
भोटेड। अब एकदम सान्दर्भिक सवाल तपाईँले, अब यही दुई तह यही स्थानीय तहमा त यति मत बदर भएको छ, अब यो निर्वाचन प्रदेश र सङ्घको निर्वाचनमा त्यो समस्या फेरि देखिन्छ।
हो, देखिन्छ।
अब एकै चरणमा दुई निर्वाचन, दुईटा संस्थाको एउटै निर्वाचन भनेपछि त यही काठमाडौँ उपत्यकाभित्र नै 70% मत चाहिँ बदर भएको देखियो यति शिक्षित क्षेत्रमा भनेपछि तपाईँको जिल्ला सुदूरपश्चिममा त त्यसको हालत त्यस्तो देखियो।
त्यसैले गर्दा यो पनि टाइममा गर्नुपर्छ। हो, कम्प्लिकेटेड छ त्यो। त्यो 70% भन्ने त त्यति साह्रो त होइन होला, मलाई पनि थाहा छैन,
त्यो त आएन मलाई चाहिँ एउटा ठाउँको चाहिँ रिपोर्ट चाहिँ 20% मतबदर भएको छ कुनै ठाउँमा भन्ने खबर छ।
अलिकति बढी भयो ठाउँ ठाउँमा हो,
अब यो निर्वाचन आयोगले पनि यी कुराहरूलाई चाहिँ पब्लिसाइज गर्नुपर्छ। तर मलाई लाग्छ आउँदो चुनावमा त्यो त्यति मतबदर हुने छैन, किनभने हामीले भर्खरै यत्रो डेमोक्रेटिक एक्सर्साइज गऱ्यौँ, यत्रो मतदान गऱ्यौँ, मतदान गरेपछि के बदर हुने के सदर हुने भन्ने कुराको यो एउटा यसको एजुकेसन सम्बन्धी पनि यो एउटा शिक्षा पनि हो।
थाहा पाएछ। हो,
मैले त्यही व्यवस्थापकीय निर्वाचन आयोगको व्यवस्थापकीय समस्या यही नै उनीहरूले त्यो पनि यो पनि त राखिरहेछन्।
एउटा निर्वाचन आयोगको मैले चाहिँ अघि भनेको चाहिँ सुनिलजीलाई भनेको चाहिँ निर्वाचनको एउटा पाटा करिब करिब सिद्धिँदैछ। त्यो यो नयाँ निर्वाचनमा पनि उनीहरू चाहिँ सतर्क हुनुपर्छ। भोटर्सहरू यो मतपत्र चाहिँ नै बदर नहोस्, न्यूनतम मात्रै हुँदै हुँदैन भन्ने कुरा त होइन है, कहीँ पनि हुँदैन, तर न्यूनतम होस् होइन, त्यतातिर लाग्नुपर्छ।
भन्ने त विश्वमा काहीँ पनि हुँदैन, विकसित देशमा समेत त
तर अहिले च्यालेन्ज चाहिँ नि गभर्मेन्टलाई चाहिँ के देख्यो भने यो चाहिँ संस्थागत संरचनाहरू जुन भइसक्यो, निर्वाचित जनप्रतिनिधिहरू आएर बहाल गरेर काम गर्नु थालिसक्यो, त्यो कामलाई कसरी व्यवस्थित गरिदिने, त्यो कामलाई कसरी व्यवस्थित गरिदिने। त्यो व्यवस्थित गर्दाखेरि अहिले उहाँ साउदजीले भन्नुभएको जस्तै त्यो संविधानभन्दा बाहिर गएर होइन, संविधानले दिएको अधिकार, काम, कर्तव्य, अधिकार क्षेत्रलाई व्यवस्थित गर्नु पर्यो। त्यहाँनिर मैले अघि तपाईँलाई पोइन्ट आउट गरेँ के भने यो लाइन मिनिस्ट्रीहरूको चाहिँ नि असाध्यै गाह्रो छ।
पक्कै पनि, पक्कै पनि।
लाइन मिनिस्ट्रीहरू, खास गरी टेक्निकल मिनिस्ट्रीहरू त्यहाँसम्म पुग्नै चाहँदैन, उनीहरूको क्षेत्रमा छोड्नै चाहँदैन मान्छेहरू।
लाई समस्या छ।
त त्यसमा चाहिँ एउटा बाध्यताकारी भूमिका सरकारले निर्वाह गर्नुपर्ने
म अन्तिममा छु, यो क्षेत्र निर्धारण आयोगले काम सुरु गरेको छ, कस्तो कसरी काम गर्नु पर्ला, तपाईँको सुझाव?
हो। अब यो क्षेत्र निर्धारण आयोगमा पनि म त्यही अघि भनिरहेको छु, उहाँहरू राजनैतिक व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई के भने त्यो क्षेत्रीय त्यो निर्धारण आयोगलाई एक त थोरै समय छ, थोरै समयमा उनीहरूले काम सम्पन्न गर्नुपर्ने भयो होइन।
पक्कै पनि। अँ
तपाईँको चाहिँ नि ठुलो कन्स्टिट्युएन्सीलाई सानो बनाउनु पर्यो, सानोलाई ठुलो बनाउनुलाई त सबैले रुचाउँथ्यो, तर ठुलोलाई सानो बनाउनु पर्यो।
अँ समस्या भएन। अँ अँ
240लाई 165मा ल्याउनु पर्यो, अनि फेरि त्यो 165लाई नि फोरेर
165मा झार्नु पर्यो।
240लाई 165मा झार्दाखेरि सानोलाई ठुलो बनाउने हो,
झार्दा
अह सानोलाई
सानोलाई ठुलो।
सानोलाई ठुलो बनाउनु पर्यो,
ठुलो बनाउनु पर्यो, सङ्ख्या घटाउनु पर्यो।
सङ्ख्या घटाउनु पर्यो, मेरो भनाइ सङ्ख्या घटाउनु पर्यो।
अँ अँ व्यवस्थापकीय समस्या त जटिल देखिन्छ।
उता गएर तपाईँको चाहिँ नि फेरि चाहिँ उसको त्यो 165लाई फेरि डबल गरेर अर्को क्षेत्र छुट्याइदिनु पर्यो होइन, प्रादेशिकको लागि।
अँ अह प्रदेशको लागि। अँ
यो गर्दाखेरि, यो हेर्दाखेरि मलाई उनीहरूलाई नि निकै जटिल काम छ, समयको पाबन्दीभित्र चाहिँ नि उसले काम गर्नुपर्ने हुन्छ।
समयको पाबन्दी नै चाहिँ गाह्रो छ।
त्यसमा पनि अघि मैले भने यो जेरीमेन्ड्रिङको यताबाट अब राजनीतिक दलहरूको आफ्नो स्वार्थ त हुन्छ नि त, के गरी चाहिँ नि यो त्यो भोट भनेको त चुनाव भनेको त्यही सिट बाँड्ने न हो होइन, सिट बाँड्ने न हो, कसले कति पाउँछ भनेर
अह स्वाभाविक त हुन्छ। स्थानीय तहमा त देखियो, अब यसमा त स्वभावत भइहाल्छ। सिट बाँड्ने हो, आफ्नो क्षेत्र पनि सुरक्षित राख्ने दाउ सबै राजनीतिक दलको उनलाई हुन्छ।
सुरक्षित राख्ने त्यो दाउ त सबैले गर्छ।
अँ
त्यहाँनिर गएर चाहिँ केन्द्रीय नेतृत्वले चाहिँ नियन्त्रण गरिदिनु पर्यो त्यहाँ। त्यो चाहिँ त्यो भइदियो भने अब आज नेपाली कङ्ग्रेसले भन्ला, भोलि प्रतिपक्षी दलले भन्ला, माओवादीले भन्ला, गएर चाहिँ त्यहाँ हस्तक्षेप हुन थाल्यो उनीहरूको काम कारबाहीहरूमा, अथवा उनीहरूले राखेको मान्छेको मार्फत चाहिँ नि त्यो चाहिँ
शर्त राखिदिनु भएन, शर्त राख्नु भएन, दबाब र प्रभावमा पारिदिनु भएन।
शर्त राखिदिनु भएन, तपाईँहरूले जे गर्नुहुन्छ लिएर आउनुहोस्, त्यो नै एक्सेप्टेबल हुन्छ गभर्मेन्टलाई। त्यो दायाँ बायाँ कुरै छैन। कसैले कुनै पार्टीले, कुनै दलले, कुनै क्यान्डिडेटले केही भने पनि त्यसमा नलागिदिनुहोस् बाबा। तपाईँहरूको उसले जे देख्नुहुन्छ विवेकले, त्यो विवेक प्रयोग गर्नुहोस् र आवश्यकता के हो मुलुकको त्यसमा गइदिनुहोस्।
विवेकले क्षमताले जे गर्छ आवश्यकता।
यसको भौगोलिक अवस्था, यसको जनसाङ्ख्यिक विभाजन होइन, त्यसलाई चाहिँ स्वच्छ रूपले हेरेर र बितेको यो विभाजनहरूलाई पनि हेरेर तपाईँहरूले यसलाई बाँडिदिनुहोस्। सानो समय भएकोले, थोरै समय भएकोले त्यसमा हस्तक्षेप गरिदियो भने त यो अड्क्यो, फेरि हेर्नुहोस् यो अड्किन्छ।
साहुजी, यो एकदमै सान्दर्भिक सवाल छ।
हो
अबको यस पछाडिको छलफल यसकै प्रारम्भ गर्नुपर्छ क्षेत्र निर्धारणको। अब काम भइरहेछ। अब अहिले श्रेष्ठज्यूले भने जस्तै कतै दलको प्रभाव र दबाब पर्छ कि भन्ने संशय उहाँले व्यक्त गर्नुभएको छ।
हो
क्षेत्र निर्धारण बडो जटिल कुरा हो।
जस्तो स्थानीय तहको सङ्ख्यामा अझै पनि एमालेको प्रभाव पर्यो भन्ने हामी त्यो
अहिले मैले चाहिँ यो कति जटिल छ,
हो
आरोप प्रत्यारोप भइरहेको बेलामा यो सरकारको फेरि प्रभाव पर्छ कि?
यो कति जटिल छ भन्ने कुरातिर म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। कुनै ठाउँमा चाहिँ यो निर्वाचनको समीक्षा हुँदाखेरि 25% ठाउँमा निर्वाचनमा नेपाली कङ्ग्रेसलाई प्रतिकूल असर परेको कुरामा चाहिँ स्थानीय तह गठन गर्दाखेरि जो नक्साङ्कन गरियो नि, यसैका कारणले भएको थियो भन्ने पनि समीक्षा भएको थियो। त्यही कारण यो निर्वाचन क्षेत्र बनाउने कुरो बडो प्राविधिक छ। एउटा टोल, एउटा गाउँ, एउटा ठाउँ मिसाउने बित्तिकै त्यहाँ जित्छ।
एउटा टोल एउटा गाउँ घटाउने बित्तिकै अर्को चिज छ।
इन्ट्रेस्ट दलको त्यहाँनिर हुन्छ।
अब दलहरूको चाहिँ जनप्रतिनिधिहरूको स्वाभाविक रूपमा चाहिँ इन्ट्रेस्ट हुने नै भयो।
हो, सेन्सिटिभ छ, संवेदनशील छ,
अब यसको लागि चाहिँ मापदण्डहरू चाहिन्छ।
चाहिन्छ।
मापदण्डहरू भन्दाखेरि उत्तर दक्षिण बनाउने कि हामीहरूले चाहिँ कसरी बनाउने, पूर्व पश्चिम पनि बनाउने कि
हो,
भूगोल हेर्नु पर्यो, जनसङ्ख्या हेर्नु पर्यो, स्रोत साधन हेर्नु पर्यो।
या दुइटै भूगोल जनसङ्ख्या हेर्नु पर्यो, स्रोत साधनहरू हेर्नु पर्यो। अलिकति कुनै पनि निर्वाचन क्षेत्र यस्तो बनाउनु भएन कि जहाँ सहरीकरण हुँदै नभएको होस्, सहर पनि सम्म एक्सेस पनि हुनु पर्यो कुनै पनि निर्वाचन क्षेत्रको।
हुनु पर्यो।
विकाससँग पनि अलिक विकसित स्थान
किनभने विकासको मोडेल बनाउँदाखेरि हामीले आफ्नो निर्वाचन क्षेत्रको डेभलपमेन्ट गर्दाखेरि त्यो सहरको विकासको रिसोर्सेजलाई पनि हामीले आफू कहाँ प्रयोग गर्न सकौँ र त्यो रिसोर्सेजको माध्यमबाट हामीले गाउँको विकास पनि गर्न सकौँ, त्यो एङ्गलबाट पनि चाहिँ हेर्नु पर्यो। यस कारण यो काम बडो जटिल छ। र अहिले पूर्व न्यायाधीशजीको अध्यक्षतामा जुन समिति
ले काम प्रारम्भ गरेको छ।
काम प्रारम्भ गरेको छ त्यसले चाहिँ आफ्नो टिओआर चाहिँ त लिएर काम गरिरहेका होला, तर त्यसले आफ्नो मापदण्ड जुन छ नि, हामी यो फ्रेमवर्कभित्र अगाडि बढिरहेका छौँ भन्ने किसिमको सार्वजनिक त्यसलाई गरेका छैन।
हो हो
त्यसकारण यो सार्वजनिक भएको छैन।
आवश्यकता छ।
अब त्यत्रो राज्यको निर्वाचन क्षेत्रहरू बनाउँदाखेरि चाहिँ यो
राज्य नै बाँडफाँड गर्ने काम हो भन्दा नि हुन्छ यो।
हो नि, हो
मापदण्डमा यसरी यसरी बन्दैछ भनेर त्यहाँ कुनै न कुनै ठाउँमा ट्रान्सपेरेसी त माग्ला नि त मुलुकले, पब्लिकले पनि ट्रान्सपेरेसी माग्ला र मलाई लाग्छ कि उहाँहरू त्यो दिनु होला।
पब्लिकको डाइरेक्ट इन्ट्रेस्टको विषय पनि हो यो, किनकि म कहाँ पर्छु भन्ने चिन्ता उसलाई हुन्छ, जो अहिले स्थानीय तहमा देखियो।
हो। फेरि अहिले हेर्नुहोस् सुनिलजी, यो उहाँहरूले गर्नुभएको छ, सरकारले गर्यो गर्नु त यो आर्टिफिसियल नगरहरू चाहिँ तयार गरियो क्या, जुन स्वरूपै छैन।
अपरिपक्व गाउँ छ, त्यसलाई परिपक्व नगर भनेर घोषणा गरियो।
गाउँ छ, त्यहाँको सामुदायिक जीवन, त्यहाँको पेसा, त्यहाँको ऊ चाहिँ यो सबै नगरपालिका भनेर घोषित गरिदिएको छ।
स्रोत साधन अनि उसको विकास
त्यो चाहिँ त्यो अप्राकृतिक संरचनाहरू बनाइएको छ क्या। त्यो पनि एउटा चाहिँ जटिल अवस्थातिर अघि सर्छ यो।
कम प्रशासनिक इकाइ बनाउने कुरामा ज्यादा केन्द्रित भएको जस्तो देखियो।
हो,
यसले गर्दाखेरि नगरपालिकाको सङ्ख्या चाहिँ अलि बढ्यो, किनभने त्यहाँ मर्ज गाउँपालिका, पुराना
बढ्दाइदियो।
मर्ज हुँदै गए।
हो,
गाउँपालिकाहरूलाई गाउँ विकास समितिहरूलाई मर्ज गरेर बढियो। तर त्यसको नगरका लागि इन्फ्रास्ट्रक्चर
त्यो त गाउँ त गाउँै हो नि, गाउँै छ, नाम नगर।
अझै नै गाउँै छ त्यो, तर नाम मात्रै नगर बनाइयो।
त्यसले एम्बिसन बढाइदियो क्या मान्छेहरूको,
छ कि छैन ध्यान दिएको छैन, त्यो समस्या।
मैले अहिले भन्न खोजेको समाजलाई महत्त्वाकांक्षी बनाइदियो।
महत्त्वाकाङ्क्षा बनाइदियो असाध्यै नै।
हस् त, तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
ल ल,
अत्यन्तै सान्दर्भिक सवालमा छलफलमा तपाईँहरूले समय दिनुभएकोमा समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, हामीलाई बोलाउनु भयो।
यो पक्कै पनि
बोलाउनु भयो माउन्टेन टिभीलाई पनि, यहाँ सुनिलजीलाई पनि विशेष धन्यवाद।
आज हामीले विशेष त यो दुई संस्थाको निर्वाचन एकै चरणमा प्रदेश र सङ्घको त्यो सन्दर्भ हामीले उठान गऱ्यौँ र त्यो सँगसँगै स्थानीय तहको अहिलेको स्थानीय तहको र सिंहदरबार र स्थानीय तहको बिचको टसल, अब यो क्षेत्र निर्धारणको काम भइरहेछ, यसको कुन प्रकार आकारमा बन्नुपर्छ र पछिल्ला राजनीतिक घटनाक्रममा समेत हामी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एन पी साउद, त्यसै गरी नेकपा एमालेका नेता केशव बराल र त्यसै गरी निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।